को युद्ध चाहिँ कति समय लम्बिन्छ, यो परिस्थिति चाहिँ कतिसम्म कति दिनसम्म जान्छ भन्ने कुरोमा यो सबै कुरो भर पर्छ।
रिजर्भै छैन।
हामीसँग कुनै रिजनमा त हाम्रो एक दिनको पनि छैन, जस्तो भैरवमा पेट्रोलको एक दिन पनि छैन। चिनसँग हाम्रो G2G नै छैन त। अनि पेट्रोलियम इम्पोर्टको विषयमा टप लेभलले वास्ता नगरेपछि कसरी तेल आउँछ भने हामी इन्डियामै आरएस लाएर बसेका हुनाले तेलमा आरएस त उतै लगाएको छौँ नि हामी। इन्डियाभरिको स्टकको 25 दिन 20-25 दिनको छ, हामी चाहिँ त्यो पनि छैन। हामीसँग पेट्रोल हामी 10 दिनको छ, डिजल 8-10 दिनको छ भनिरहेको छौँ नि। पछि ग्यासमा नेपाल आइल निगमको कति पनि छैन।
भारतले खोल्न मन लागेको दिन चाबी खोल्छ, मन नलागेको दिन बन्द गर्छ।
चाइनाबाट कुनै कम्पनीले चाहिँ एलपिजी इम्पोर्ट गर्छ भने कुनै प्राइभेटलाई त्यो खोलिदियो।
अब हामीले दैलेखमा ग्यास भेटायौँ भनेको छौँ, हामीले भेटाएको त्यो चाहिँ प्राकृतिक ग्यास हो, हामीले बुझेसम्म सिएनजी ग्यास हो भन्ने सुन्यौँ होइन।
हजुर
र अब एउटा क्षमता छ, हामीले 40-45 वर्ष चाहिँ हाम्रो त्यो ग्यासले पुग्छ भन्ने सुनिन्छ। यसको प्राविधिक रूपमा तपाईँहरूले सरसर्ती, अब तपाईँ एउटा बाहिर बसेर गरिरहनु भएको हुन्छ इन्डिपेन्डेन्टली पनि, के छ त्यो?
हजुर।
अब हामीले ग्यास तत्कालै खन्न उत्खनन गर्न सक्ने अथवा हामी भविष्यमा त्यो ग्यासको उपयोग गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ सर?
अब यो अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न एउटा यहाँले राख्नुभयो होइन। वास्तवमा हामी अहिले जुन हिसाबले हामी आयातमा निर्भर भइरहेछौँ, हामी अर्को देशसँग एउटा सिङ्गल सोर्समा हाम्रो डिपेन्डेन्सी जुन बढिरहेको छ, त्यो डिपेन्डेन्सी घटाउनको लागि हाम्रै देशमा चाहिँ यस्तो खालको रिजर्भ चाहिँ पत्ता लाग्नु भेटाउनु भने अत्यन्त सुखद एउटा पक्ष हो यो। यसलाई चाँडोभन्दा चाँडो, म त के भन्छु नि, यसलाई युद्ध स्तरमा यस्तो सुतेर बसेर हो त्यो आयो भने डाटा साटा हिसाब किताब गऱ्यो, ए यति सब वर्ष पुग्छ भनेको चाहिँ एउटाले अर्कोले भनेको छ खै काम यो त यो जब त्यो इन्डिकेसन आयो होइन, किनभने यो पहिला नै धेरै ढिलो भयो, यो पत्ता लगाउने यति ढिलो गरेर पत्ता लाग्नु भने आफैमा यो चाहिँ हाम्रो ठुलो कमजोरी भए तापनि अब सुखद नै मानौँ न, कमसेकम थाहा त भयो यति त यति क्वान्टिटी छ भनेर। मेन चाहिँ कस्तो हुन्छ नि, यो ओइलको रिजर्भ कतिसम्मलाई कति क्वान्टिटी छ भनेर पत्ता लगाउनु नै ठुलो कुरो हो। त्यो खालको टेक्नोलोजी प्रविधि हाम्रो कन्ट्रीमा नभएर, हामी विज्ञ नभएर, अथवा हामी जुन काम गऱ्यौँ अहिले खानी तथा भूगर्भ विभागले लामो समयसम्म जुन मोडलमा काम गर्यो त्यो मोडल त्यति कन्ट्रीलाई उपयुक्त मोडल थिएन। त्यो मोडलले कुनै पनि ब्लकमा कहिले कहीँ तेल पत्ता लाग्यो के भयो, कुनै कम्पनीले केही उत्पादन केही पनि भएन नि, जति पनि तेल क्रुड ओइल थियो भने पनि अहिलेसम्म त केही पनि भएन, पत्ता पनि लागेन, हामीले कति छ भनेर भन्न पनि सकेनौँ। तर एउटा गभर्मेन्ट टु गभर्मेन्ट एउटा चाहिँ G2G गरेर चाइनाको सरकारी तेल कम्पनीलाई यो हेरेर पत्ता लगाएर हेर्देऊ न भनेर एउटा भन्ने जुन मुभ गरियो त्यो नै राम्रो पक्ष थियो क्या त्यो। अनि चाइनाले अहिले एउटा पत्ता लगाएर दियो। अब यसपछि what next भन्ने कुरा आयो क्या, अब यसपछि के हो त भन्ने धेरै कुरो छ नि। रिपोर्ट उसले कति दिएछ, के दिएछ होइन, अब कसरी उत्पादन गर्ने, कसरी जाने, यो भने कुन खालको ग्यास हो पहिला त त्यो बुझ्नु जरुरी छ। अहिले हामीसँग त्यो ग्यास नै छैन, त्यसको खपतको एरिया केही पनि छैन अहिले हामीसँग। अहिले हामीसँग एलपिजीको खपत एरिया छ, एलपिजीको मार्केट छ, पेट्रोलको मार्केट छ, डिजेलको मार्केट छ, हवाई इन्धनको मार्केट छ, मट्टीतेलको मार्केट छ, मार्केट सेगमेन्ट त्यो त्यो छ।
छ, यति हो।
नेचुरल ग्यास अहिले कसले प्रयोग गरिरहेको त कन्ट्रीमा भन्दाखेरि अहिले भर्खर केही सुरु भएको छ, त्यो पक्ष छोडिदिउँ एकछिनलाई, त्यो त छैन भने चाहिँ बिल्कुलै नयाँ बनाउनु पऱ्यो नि।
हाम्रो लागि त एकदमै नयाँ हो सिएनजी।
हो, यो नयाँ किन? आखिर हाइड्रोकार्बन नै हो, कार्बन र हाइड्रोजनको चाहिँ यो केमिकल, यो चाहिँ मिथेन हो, नेचुरल ग्यास भनेको मिथेन हो। जसो अहिले हामीले प्रयोग गरेको एलपिजी चाहिँ प्रोपेन र ब्युटेनको मिक्सचर हो, प्रोपेन र ब्युटेन। अब यो चाहिँ मिथेन हो, यो मिथेन हलुङ्गो छ, natural gas it is lighter than air. LPG चाहिँ it is heavier than air. यो लिक भयो भने एलपिजी तलबाट भरिन थाल्छ, तल तल जान्छ, यो चाहिँ लिक भयो भने माथि जान्छ। भन्दाखेरि चाहिँ यो धेरै हल्लुङ्गो भएको कारणले गर्दाखेरि आखिर चाहिँ तपाईँले चाहिँ टेक्नोलोजी पुर्याएर प्रयोग गर्नुभयो भने कुरो एउटै हो, दुइटैले चाहिँ बल्ने उही नै हो, उही नै एनर्जी दिने हो, त्यसमा केही समस्या। तर फर्म यसको चाहिँ डेन्सिटी चाहिँ फरक परेको हुनाले जस्तो अहिले हामी तपाईँको चाहिँ 15-16 केजी खाली एलपिजीको सिलिन्डरमा 14 केजी ग्यास हामी भर्न सक्छौँ भन्नाले जति खालीको वेट छ लगभग त्यति नै बराबर ग्यास भर्न सक्छौँ होइन एलपिजीमा।
हजुर, भर्न सक्छौँ।
तर यो नेचुरल ग्यासमा चाहिँ तपाईँको 10-12 किलो चाहिँ ग्यास भर्नलाई 80 केजीको सिलिन्डर चाहिन्छ, एकदम हेभी, किनभने यो लाइटर छ, त्यति नै क्वान्टिटी धेरै खाँदेर धेरै प्रेसर दिएर मात्रै बल्ल त्यो त्यति क्वान्टिटी हुन्छ, त्यो पनि त्यस्तो छ भने
एकदमै हेभी सिलिन्डर। त्यो पनि तरल अवस्थामै हुन्छ, एलपिजी जस्तो हुँदैन होला सायद,
त्यो ग्यासियस स्टेटमै हुन्छ।
ग्यासेसमै हुन्छ। ओके, हो, लिक्विड।
एलपिजी लिक्विडफाई स्टेट छ नि, त्यो त्यतिमा गर्दाखेरि पनि त्यो ग्यासियस स्टेटमै हुन्छ।
ए
लिक्विड हुनलाई त -160 डिग्री 162 डिग्री हुनु पऱ्यो, -162मा बल्ल लिक्विड हुन्छ।
भनेपछि यसको स्टोरेज चाहिँ एकदमै ठुलो टेन्सनको कुरा हो भविष्यमा यदि उत्पादन गरियो भने पनि।
अनि स्टोरेज पनि होइन, यो अब गर्न सकिन्छ, प्रविधि छ दुनियाँ। अब अहिलेको फ्युचर फ्युल भनेकै यही हो। फेरि दैलेखबाट जुन हाम्रो निस्किँदैछ यसलाई चाहिँ हामीले, म त भन्छु यो युद्ध स्तरमा यसलाई चाहिँ हामीले विकास गर्नुपर्छ, युद्ध स्तरमा यसको प्रोडक्सन ल्याउनुपर्छ।
कहाँ कहाँ उपयोग हुन्छ त सर यो?
धेरै ठाउँ भयो यसले चाहिँ गाडी चल्छ। तपाईँको अहिले इन्डियामा दिल्लीमै पनि सिएनजीका त्यत्र चाहिँ इन्द्रप्रस्थ ग्यास लिमिटेड भनेर बसहरू, मेट्रो सर्भिसहरू सबै सिएनजीबाट चलाएको छ। हामी त्यो गाडी घोडा चलाउन सक्छौँ। घर घरमा तपाईँको पाइपलाइन यदि पाइपलाइन डिस्ट्रिब्युसन सिस्टम नेटवर्क बनाएर हामी डिस्ट्रिब्युट गर्न सक्यौँ भने खाना पनि यसैले पाक्छ, हेर्नुहोस् है, गाडी पनि यसैले गुड्छ।
तर यो सिलिन्डरमा भर्न चाहिँ अप्ठ्यारो छ होइन घरमा ल्याउन चाहिँ?
हो, घर घरमा चाहिँ सिलिन्डरमा भरेर गर्नु भने चाहिँ जस्तो अब अहिले मैले भने 80 केजीले चाहिँ तपाईँको 12 केजी भयो भने 40 केजीमा चाहिँ जम्मा 6 केजी मात्रै भयो।
त्यसले एलपिजीले दिने जतिकै इनर्जी दिन्छ?
एनर्जीमा समस्या छैन, एनर्जीमा अलिकति तलमाथि भन्ने हो, त्यस्तो खास सिग्निफिकेन्ट उसमा चाहिँ।
ए ओके। तर यसको उपयोग कहाँ हुनसक्छ भनेर गभर्मेन्टले प्लान बनाएर काम गरिहाल्नु पर्यो।
अब चाहिँ कस्तो भने नि बिस्तारै खपतको क्षेत्रहरू चाहिँ हामीले पहिल्याउँदै व्यापक यसलाई चाहिँ अब अहिले केही चाहिँ एउटा कम्पनीले यो एलएनजी इम्पोर्ट पनि गर्न थालेको छ। राम्रो पक्ष भन्छु है म चाहिँ देशमा, किन अहिले एउटा कम्पनीले, प्राइभेट कम्पनीले हालसालै, किनभने यो गभर्मेन्टले चाहिँ त्यो छुट दिएको छ, किनभने अब एनओसीले गरेको छैन त्यसको कारोबार भने यो त्यो एलएनजी इम्पोर्ट एउटा कुनै कसैले दिएको छ, त उहाँले काम गर्न सुरु गरेको भर्खर भर्खर सुरु गर्न थालिसकेको छ।
प्राइभेट कम्पनीले
त्यो राम्रो पक्ष हो भन्छु म चाहिँ, किन त्यसले अब जति मार्केट बढाउँदै लिएर जान्छ नि इन्डस्ट्रीहरूमा, सुरुमा इन्डस्ट्रीहरूमा सप्लाई दिने, इन्डस्ट्रीमा एलपिजी प्रयोग गरिरहेको छ भने त्यो चाहिँ प्रयोग गऱ्यो भने कस्ट पनि अलिकति सस्तो हुने, जस्तो डिजेलको भन्दा कस्ट पनि सस्तो पर्छ।
कम पर्छ।
त्यो डिजेलबाट जेनसेट चलाइरहेको छ भने त्यो तपाईँको सिएनजी अथवा एलएनजीबाट चाहिँ जेनसेट चलायो भने कस्ट चाहिँ कम पर्छ।
ए एलएनजीबाट।
त्यो एउटा कुरो भयो। कस्ट उति नै पऱ्यो भने पनि त्यसलाई प्रमोट गर्नुपर्ने, किनभने हामी दैलेखको चाहिँ भोलि आयो भने त अनि उसले अहिले इम्पोर्ट गरिरहेको छ, दैलेखबाट त्यही चिज आयो भने तिमी अब इम्पोर्ट नगर भन्न सक्छ नि सरकारले।
अँ
अब यता डाइभर्ट गर भनेर सप्लाई पोइन्ट यता डाइभर्ट गरिदिने बित्तिकै त हाम्रो मार्केट चाहिँ त्यो बनिराख्यो नि।
अँ
हो, त्यो मार्केट बनाइराख्नलाई चाहिँ त्यसलाई अब गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ भन्छु म चाहिँ। अनि प्राइभेटले गरिरहेको छ त्यसो भन्नाले त्यो विरोध गर्नुपर्छ भन्ने कुरो होइन, त्यो त कन्ट्रीलाई आवश्यक पर्ने, कन्ट्रीलाई राम्रो हुने कुरो त सपोर्ट पनि गर्नु पऱ्यो, एउटा त्यो काम गर्नुपर्ने आवश्यकता छ भने। अब अरू चाहिँ अरू के के हुन्छ त भन्ने एउटा कमिटी पनि गठन भएको छ अहिले मन्त्रालय लेभलमा, यसको स्टडी गरेर रिपोर्ट दिने भन्ने खालको कुरो छ। र मुख्य कुरो चाहिँ के हो भने त्यसको प्रडक्सनमा चाहिँ ओइल कम्पनीलाई इन्भल्भ गराउनु पऱ्यो भन्ने भनाइ हो मेरो चाहिँ। किन ओइल कर्पोरेसनको जुन अनुभव छ होइन, उसलाई इन्भल्भ गराउनु पऱ्यो। अनि उसले एक लेभलको प्रडक्सन गर्यो अरे ल मानिलिउँ, उसले उत्पादन गर्ने भयो, उत्पादन गरेर अनि त्यसपछि चाहिँ फेरि प्राइभेटलाई नै इन्भल्भ गराउनुपर्छ डिस्ट्रिब्युसनलाई चाहिँ, पकेट पकेटको डिस्ट्रिब्युसन प्राइभेटले गर्न सक्यो, प्राइभेटले ठिक छ, प्राइभेटले गर्न सक्यो भने एनओसी आफैले पनि डिस्ट्रिब्युसन गर्ने च्यानल बनाउनु पऱ्यो।
डिस्ट्रिब्युसनलाई
कति कुनै क्लस्टर एरियामा चाहिँ हामी चाहिँ कुकिङको ग्यासको लागि चाहिँ पाइपलाइन नेटवर्क नै बनाउन सक्छौँ कि, जस्तो दैलेखबाट नजिकको चाहिँ अलिकति ठुलो क्लस्टर भनेको सुर्खेत हो, हो सुर्खेतमा नजिकै स्टोरेज पनि बनाउने, त्यो स्टोरेजबाट त्यहाँ पाइपलाइन डिस्ट्रिब्युट गरेर खाना पकाउन सकिन्छ कि होइन, त्यो पनि हो होइन।
अँ घर घरमा ग्यास पाइपलाइनहरू लाने।
जुन अब हामी चाहिँ टोटल्ली हामी चाहिँ इम्पोर्ट भइरहेको अहिले विभिन्न फर्मको चाहिँ पेट्रोलियम प्रडक्टहरूलाई चाहिँ एकैचोटि त्यसले रिप्लेस गरेर चाहिँ गर्दाखेरि हामी 40 वर्ष 50 वर्ष जान्छ भनेर थ्योरिटिकल भनिरहेछौँ नि।
हो।
त्यो त कस्तो छ भने तपाईँको कति खपत गर्छौँ, जुन जुन हिसाब किताबले चाहिँ हाम्रो यहाँको चाहिँ खपतको चाहिँ ट्रेन्ड छ र विभिन्न फर्मको चाहिँ पेट्रोलियम पदार्थहरू हामी खपत गरिरहेछौँ, हामीले त्यसलाई चाहिँ राम्रोसँग युजै गर्न सक्दैनौँ। त्यो त 500-700 वर्षसम्म जान सक्छ। त्यो हामी एकैचोटि सबै रिप्लेस गर्न सक्यो भने पो 40-50 वर्ष भनेर कसैले थ्योरिटिकल क्यालकुलेसन भन्न सक्ला, त एकैचोटि त हामी सबै गर्न सक्दैनौँ। त्यसो हुँदा यो त कति छ कति छ, जुन 80 बिलियन्स जुन मेट्रिक क्यू चाहिँ जुन ग्यासको जुन कुरो छ, यो त ट्रिमेन्डस रिसोर्स हो। यो त हामी त वास्तवमा यो त युद्ध स्तरमा यो यसको उत्पादनतिर लाग्नुपर्ने, छुट्टै गभर्मेन्टले छुट्टै एउटा बडी नै बनाएर, विङ नै बनाएर, अफिस नै खोलेर त्यसमा चाहिँ सारा त्यो विषयका चाहिँ प्राविधिकहरूलाई भेला पारेर होइन, विदेशीहरू पनि बरु पैसा तिरेर भए पनि विदेशी एक्सपर्टलाई राखेर बोलाएर कति लगानी लाग्छ, के लाग्छ, कसले कसरी चाहिँ सेयर गर्ने भनेर तुरुन्तै हामी यसमा जति चाँडो हामीले यसलाई चाहिँ उपभोग गर्न सक्यौँ होइन, त्यति नै हामीलाई बेनिफिट हुने हो नि त। हाम्रो त एकदम सस्तो पर्छ यो विदेशबाट चाहिँ प्रोसेसिङ, किन यसको प्रोसेसिङमा यो अलरेडी ग्यासियस फर्ममा छ, जस्तो एलपिजी बनाउनलाई, एलपिजी पनि ग्यासियस फर्ममा भयो, यो बनाउनलाई रिफाइनरीमा त्यत्रो चाहिँ त्यो हिट इन्भल्भ भएर चाहिँ बोइल अफ गरेर क्रुडलाई चाहिँ बालेर माथिल्लो पोइन्टबाट चाहिँ ट्याप गरेर भ्यापरहरूलाई कुल डाउन गरेर बल्ल लिक्विफाई गरेर त्यसरी चाहिँ अथवा ग्यास त्यसरी बनेर आइरहेको हुन्छ। हेर्नुहोस् है, त्यो कति धेरै त्यसको चाहिँ हिट इन्भल्भमेन्ट छ, त्यसमा कति प्रोडक्सन कस्ट कति हुन्छ नि, यो त केही पनि छैन, नेचुरली नै ग्यासियस फर्ममै छ, खालि धेरै प्रोसेसिङ गर्नु पर्दैन, खालि प्युरिफिकेसनका कुरा छन्।
धेरै प्रोसेसिङ गर्नु पर्दैन,
यसमा इम्प्युरिटीहरू पनि हुन्छ, अरू अरू ग्यासहरू पनि हुनसक्छ। त्यो इम्प्युरिटीहरूलाई चाहिँ हटाउने, त्यसलाई प्युरिफाई गर्ने मात्रै काम हो। त्यति धेरै हिट इन्भल्भमेन्टको कुरै भएन यो। भनेपछि यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले चाहिँ खपत गर्नतिर एउटा कन्ट्रीले चाहिँ योजना बनाएर जानुपर्छ भन्ने लाग्छ मलाई। यो कायापलट हुन पनि सक्छ हाम्रो कन्ट्रीलाई।
ओके, हामी ग्यास छोडेर अलिकति फेरि अब पेट्रोलतिरै फर्क्यौँ सर, होइन? अब अघि हामीले लामो कुराकानी त गरिसक्यौँ, यो समस्या आउन पनि सक्छ भनेर। इफ चाहिँ नेपालमा त्यस्तो खालको क्राइसिसकै अवस्था आयो अथवा अब तेल नै नपाइने अवस्था आयो भने हामीसँग विकल्प चाहिँ के छ त सर?
अब अहिले त यो 2015-16 को तुलनामा अहिले हेर्नुहोस् धेरै इलेक्ट्रिक भेहिकलहरू पनि आइरहेछन्। लाइट सेगमेन्ट जस्तो पेट्रोलको सेगमेन्ट एकैछिनलाई सोचौँ न, इलेक्ट्रिक कारहरू चाहिँ सडकमा धेरै छन्, होइन? र अनि इन्डिभिजुअल चाहिँ एउटा व्यक्तिगत प्राइभेट भेहिकललाई मात्रै पेट्रोलको असर गर्ने हो, होइन? त्यो आफ्नो ठाउँमा छ। तर अलिकति एउटा हामी वैकल्पिक उसमा केही केही राम्रो पक्ष हो।
बिस्तारै गइसकेका छौँ,
यसले पनि एउटा चाहिँ सपोर्ट गर्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरो रह्यो अलिकति हामीलाई असर गर्ने भने चाहिँ जुन डिजेल हो, मास ट्रान्सपोर्टेसन, जति पनि खाद्यान्न ढुवानी हरेक वस्तु काठमाडौँ भ्यालीमा चाहिने डेली युजका कन्जम्सनका जति पनि आइटमहरू छन्, प्रोजेक्टका मटेरियलहरू, इन्डस्ट्रीका र मटेरियलहरू, उत्पादनहरू बजारसम्म जाने ल्याउने लैजाने त्यो सबै सेगमेन्टमा चाहिँ हाम्रो चाहिँ अहिले पनि डिजेलमा भर पर्नु परेको छ, होइन? र पब्लिक ट्रान्सपोर्टेसन पनि सबै डिजेल हो। डिजेल चाहिँ प्राइभेट भेहिकलमा त अत्यन्त न्यून छ,
खासै छैन,
खासै छैन भन्ने त्यसलाई नि एकदम हो। डिजेलको चाहिँ रिक्वायरमेन्ट चाहिँ हामी कसरी पुरा गर्छौँ भन्ने हाम्रो चुनौती र च्यालेन्ज भने हाम्रो डिजेलमा छ भन्छु म चाहिँ। किनभने डिजेलको भण्डारण पनि अब उही 8-10 दिनको भने जस्तै त्यस्तै नै हो, होइन? केही केही ठाउँमा अलिकति छ भने अब सबै ठाउँमा त्यति पनि छैन। हामीले स्टोरेज नै हामीले बनाउन सकेनौँ। अझै डिजेलको चाहिँ व्यवस्थापन कसरी मिलाउने भन्ने अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
मैले विकल्प भनेर सरसँग जान्न खोजेको चाहिँ इन्डियाबाट आएन भने हामी त हाम्रो 72 सालको अनुभवमा हामीले केही ट्याङ्कर तेल चाहिँ चाइनाबाट केरुङ भएर ल्याएको थियौँ। अब फेरि चाइना गएर हाम्रो नजिकै कुनै अहिले यो अब चाइनाले बनाइसकेको अथवा फेरि चाइनासँग माग्न सक्ने, चाइनासँग व्यापार गर्न सक्ने तेलमा फेरि तत्कालै त्यस्तो सम्भावनाहरू हुन्छ कि हुँदैन होला?
होइन, त्यो त अब एक्सप्लोर त गर्नु परिहाल्यो नि सरकारले अलिकति त्यो हुने बित्तिकै, होइन? जति क्वान्टिटी भए पनि, हालाकि त्यहाँको चाहिँ इम्प्याक्टले चाइनालाई पनि असर गर्ला, तथापि उनीहरूको धेरै ठुलो डिमान्ड भएको हुनाले हामीले यो लेभलको पोलिटिकल लेभलमा उनीहरूसँग रिक्वेस्ट गर्दाखेरि चाहिँ नपाइने भन्ने कुरो हुँदैन। हेर्नुहोस् है, अब जसो हामीले त्यति बेला 15-16मा पनि चाइनाबाट 1000 टन उसले दिए, झन्डै 13 लाख लिटर चाहिँ ल्याएको हो, पेट्रोल ल्याएको हो, होइन? अब चाहिँ अहिलेको कन्टेक्समा चाहिँ अब त्यसरी नै कसैसँग माग्नुपर्ने भयो, लिनुपर्ने भयो भने हामीले डिजेल पो ल्याउनुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई। किनभने डिजेल, किनभने डिजेल चाहिँ हस्पिटलहरू भयो, धेरै अब धेरै ठाउँमा इन्डस्ट्रियल उसमा यो हाम्रो कमोडिटी ट्रान्सपोर्टेसनमा त सबै डिजेल हो नि त, ट्रकहरू खाद्यान्न हो।
पेट्रोल होइन डिजेल चाहिँ, अघि तपाईँले भन्नुभयो
यो सबै हाम्रो डे टु डे पिपुललाई कस्तो भने मान्छे एक ठाउँबाट अर्को ठाउँ जानेको पनि घटाएर मुभ गरेन कतै त खानु त पऱ्यो नि त दैनिक डेली कमोडिटी जुन चाहिँ दुध तरकारी होइन दाल चामलहरू एउटा ठाउँबाट अर्को ठाउँबाट प्रडक्सन भएको ठाउँबाट अर्को ठाउँमा त पुग्नु पऱ्यो। यो ट्रान्सपोर्ट गऱ्यो भने त अहिले ट्रकहरू ल्यायो, सबै ठुला ठुला ट्रकहरू लरीहरू, ल प्रोजेक्टका सामानहरू पनि प्रोजेक्ट पनि हामी डिले गरौँला अरे, होइन? तर हो यसरी चाहिँ न्यारो डाउन गर्दै गर्दै प्रोजेक्ट अहिले गर्नु, भोलि त्यस्तै क्राइसिस आयो भने हामी डिजेल पनि कहाँ कहाँ दिने, कुन कुन सेगमेन्टलाई दिने भन्ने हिसाबले चाहिँ एउटा काम गर्नु पऱ्यो, होइन? अनि त्यसपछि चाहिँ कुनै अरू वैकल्पिक स्रोतबाट पनि हामीले चाहिँ कुराकानीहरू गर्नु पऱ्यो, सम्भावना के छ, होइन? जस्तो बङ्गलादेश पनि हुनसक्छ एउटा, अनि इन्डियालाई आफै अब इन्डियाको इनल्यान्ड ट्रान्सपोर्टेसन भित्रभित्र सारा छिरेर आएर अब उता त्यहीँ पब्लिकले पाएको छैन, नेपालको लागि यो गाडी गइरहेछ भन्ने भयो भने त त्यहीँ पनि रोकिदिन सक्छ पब्लिकले होइन। त्यहीँ क्राइसिस छ, अभाव छ, उसले दिन चाहँदाखेरि पनि पब्लिकले पनि रोक्न सक्छ नि त भोलिको दिनमा त। अनि यो त चाहिँ एकदम क्राइसिस पऱ्यो भने त
हामीले एकदम क्राइसिस भएको अवस्था सम्झिँदाखेरि त्यहाँ पब्लिकले अब नेपाल जाँदैछ भन्यो भने पेट्रोल आइरहेछ भने रोकिदेऊ भन्यो भने त रोकिने हो नि त,
रोक्न सक्छ होइन। त्यस्ता एडभर्स अवस्थामा धेरै कुराहरू हुन सक्छन् होइन। त्यसो भए हुनाले हामीले चाहिँ कहाँ कहाँ के के हुनसक्छ कन्ट्रीको लागि चाहिँ विकल्पहरू सोच्नु पऱ्यो। ठिक छ, विगतमा गरेन भने पनि अहिले अब अप्ठ्यारो परिहाल्यो भने पनि फेरि कुरा गर्नु त छोड्नु भएन नि त।
मैले यही प्रसङ्ग जान्न खोजे सरसँग कि हामीले 72 सालमा जे भए पनि अनुदानमै भए पनि चाइनासँग पेट्रोल ल्यायौँ, एकदमै अप्ठ्यारो बाटो थियो होइन। हुन त बाटो अहिले पनि राम्रो त छैन होइन, त्यो बेलादेखि सुध्रियो भनौँ होला तर सुध्रेको छैन बाटो अहिले पनि त्यस्तै छ होइन। त्यस्तो वर्स्ट बाटोबाट गएर ट्याङ्करहरूले तेल ल्याएको थियो, त्यो अनुभव हामीले किनभने बाध्यताले गर्दाखेरि पनि हामी चाइना पुगेर तेल ल्यायौँ। त्यति बेला सबलाई आशा के थियो भने अब चाहिँ चाइनाबाट नेपाल आयल निगमले पनि तेलको व्यापार थाल्ला होइन, अनि अब हाम्रो विकल्प चाहिँ हामी अहिले इन्डियासँग मात्रै भर परेका छौँ, अब हामीले अर्को बाटो पनि खोलौँला, ढोका पनि खोलौँला। किन सर नेपाल आयल निगम त्यतातिर जाँदै गएन, चाइनासँग डिलमै बसेन?
यो कुरो तपाईँले यसो भनिरहँदाखेरि चाहिँ म आफूले पनि त्यो यो प्रोसेसमा म आफै इन्भल्भ भएको थिएँ होइन। मैले कति अनुनय विनय कति गरेको थिएँ त्यति बेला नेपाल सरकारका विभिन्न पदाधिकारीहरूलाई भन्ने अहिले सम्झिन मन लाग्यो क्या मलाई। वास्तवमा मैले एउटा के कुरो राखेको थिएँ भने त्यति बेला एउटा चाहिँ कम्पोजिट एउटा चाहिँ कमिटी जस्तो गठन भएको थियो क्या, एउटा टिम थियो क्या चाइनासँगको पेट्रोलियमको यो सबै काम गर्न अर्थ मन्त्रालय, कानुन मन्त्रालय, हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय होइन, परराष्ट्र मन्त्रालय, सबैको एउटा कम्पोजिट टिम थियो। एनओसीबाट म थिएँ त्यसमा होइन। मैले चाहिँ के भन्थेँ, यो टिमले कन्टिन्युसली काम गरिराखौँ, चाइनाबाट तेल आउँछ भन्थेँ म चाहिँ। यो टिमले, मेरो अनुरोध नै त्यति, यो टिमलाई निरन्तर रूपमा जीवित राखिदिनुहोस् न प्लिज, यो टिमलाई निरन्तर रूपमा, किन ओइल कम्पनीले मात्रै चाहेर पनि हुँदैन त्यहाँ। पक्का चिनसँग हाम्रो G2G नै छैन त अनि पेट्रोलियम इम्पोर्टको विषयमा, जसरी भारतसँग G2G छ, छैन नि।
त्यो G2G छैन चाइना
त्यति बेला त्यो चाहिँ चिनसँग सम्झौता गऱ्यो भनेको त ओइल कम्पनीले त्यहाँ हामी ओइल कम्पनीले म र एकजना तत्कालीन एमडीले हामी दुईजनाले मात्रै सही गऱ्यौँ र उतापट्टिको ओइल कम्पनीले मात्रै
त्यो चाहिँ के एग्रिमेन्ट थियो? व्यापार सुरु गर्ने भनेर एउटा सामान्य समझदारी त हो नि त्यो,
होइन? त्यो स्टडी गर्ने भनेको थियो, पछि चाहिँ प्रधानमन्त्रीको लेभलमाबाट पनि एउटा अध्ययन गर्ने स्टडी गर्ने भन्यो, पछि फेरि दोहोरिएर उहाँ नै प्रधानमन्त्री हुँदा पनि त्यो कुरोलाई उहाँले वास्तै गरेन त। अनि टप लेभलले वास्ता नगरेपछि कसरी तेल आउँछ भने
केपी शर्मा ओलीले नै वास्ता गर्नु भएन।
ओइल निगमलाई दोष लगाउनु भने यो व्यर्थको कुरो हो साँच्चै भन्नुहुन्छ भने यो विषयमा चाहिँ, किन त्यो पेन त चाहिँ आयल निगमले बुझाएको छ नि त। त्यति बेला चाहिँ 1013 लाख लिटर चाहिँ पेट्रोल आउँदाखेरि पनि कति सहज भएको थियो, कति अलिकति भए पनि कति चाहिँ अत्यावश्यकको क्षेत्र तिर्खा मेटिएको जस्तो थियो।
तिर्खा मेटिएको भनौँ न,
अनि त्यो बाटो चाहिँ जुन बाटो जस्तो बाटो स्वरूप थियो, हाम्रो ट्याङ्कर चाहिँ 20,000 लिटर बोक्ने ट्याङ्कर पनि जान नसक्ने बाटो थियो। हामीले 20,000 लिटरको ट्याङ्कर पुर्यायौँ भने पनि अनि त्यसमा चाहिँ 12,000 लिटर मात्रै हाल्यौँ, किनभने त्यो टर्निङहरू यस्तो थियो, बाटो यति रफ थियो, अलिकति मिलाइदिनुहोस् न, त्यो बाटो बनाइदिनुहोस् न ताकि हामी अलिकति 20,000 लिटर ल्याउन सकौँ भन्दाखेरि पनि त्यो बाटो कति पनि काम भएन। टप लेभलमा बसेर कुराकानी गऱ्यो, हुन्छ हुन्छ भन्ने काम चाहिँ पिटिकै केही पनि नहुने तल। यो त हामीले प्रत्यक्ष देखायो हो।
भनेको त्यो कम्पनीको लेभलबाट अथवा भनौँ निगमको लेभलबाट त्यो सम्भव हुने कुरा
पहिला एउटा चाहिँ ढोका खोलिदिनु पऱ्यो नि त। पहिला चाहिँ एनओसी र नेपाल ओइल निगम र चाइनाको कुनै सरकारी तेल कम्पनीको बिचमा एउटा चाहिँ गभर्मेन्ट बसेर जसरी इन्डियासँग पहिला फ्रेमवर्क एग्रिमेन्ट भन्छ क्या, सरकार टु सरकारको लेभलमा फ्रेमवर्क एग्रिमेन्ट हुन्छ,
जस्तो सचिव स्तरमा हुन सक्ला अथवा राजनीतिक स्तरमा
हुन सक्ला, फरेन मिनिस्टर लेभलमा हुन सक्ला, एउटा फ्रेमवर्क एग्रिमेन्ट चाहिन्छ क्या पहिला दुईवटा सरकारको बिचमा। जस्तो अहिले हाम्रो चाहिँ कार्गोहरू चिनबाट यति यो गऱ्यौँ ऊ गऱ्यौँ भन्ने धेरै कुराहरू हामीले व्यापार सब खोल्यौँ, यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ भने ती सबै एग्रिमेन्टमा चाहिँ लिक्विड कार्गो भनेको छ कि छैन, पेट्रोलियम भनेको छ कि छैन, ग्यास भनेर लेखिएको छ कि छैन, त्यो कुरो हेर्नु पऱ्यो नि। पब्लिकको खपतमा हामीले सब गऱ्यौँ गऱ्यौँ भन्ने त्यो चिज परेको छ कि छैन, होइन भन्नुहोस् त। त्यो कुरोहरू हेर्नु पर्यो। अनि त्यसको पूर्वाधारको समस्या छ, टेरियन त्यस्तो खालको चाहिँ उत्तरतिरबाट आउने भने चाहिँ सजिलो चाहिँ टेरियन छैन। त्यसलाई एउटा दीर्घकालीन सोच बनाएर बाटो बाटो बनाउने कुरोहरू एकदम टप मोस्ट प्रायोरिटीमा राख्नु पऱ्यो होइन। अहिले अस्ति ताका तपाईँको रसुवागढीमा के भयो, रसुवागढीको सारा ट्रकहरू गाडीहरू सबै बगाएन।
बगाएर लिएर
त्यो रसुवागढीमा जति बेला त्यो नाकाबन्दी थियो, हामीले पनि त्यहाँ केही गर्न सकिन्छ कि भनेर म आफै फिजिकल्ली त्यहाँ पुगेको थिएँ। लासादेखि पुरै रोडबाट रसुवागढीसम्म म आफै आएको थिएँ त्यति बेला। सबै उतातिरको बाटोमा कुनै केही समस्या छैन चाइनातिरको, जहाँ जति बेला पनि उनीहरूले हिउँ नै जमेर चाहिँ बसेको बाटो पनि तातो पानीले हामी पगालेर भए पनि क्लियर गरिदिन्छौँ भन्ने खालको पनि उहाँहरूको त्यो ऊ थियो भने हामी रसुवागढीमा हाम्रो त्यहाँ पहिला ठाउँै छैन, यता पनि खोला छ उता पनि खोला छ, नदी छ, त्यहाँ केही गर्ने ठाउँै छैन। र पनि त्यहाँ ड्राइपोर्ट बनाएर हो अलिकति दीर्घकालीन रूपमा सोच्ने हो भने त्यो त्यहाँ छैन त 2, 4, 10, 15 किलोमिटर तलतिर कुनै अर्को नियरेस्ट पोइन्ट हुनसक्छ नि।
तल त
जस्तै हामीले त्रिशुली देखिरहेको थियौँ, त्रिशुली त फेरि सम्म ठाउँमा आइपुग्यो हो। यदि त्यसरी नै ल्याउँदाखेरि पनि त्यो गाडी त्यो ट्रक होला चाइनाको ती गाडीहरूलाई त्रिशुलीसम्म आउन दिने, ठिक छ, कुन चाहिँ कानुनले छेक्छ त्यसलाई त क्लियर गरिदिनु पऱ्यो नि त।
तपाईँहरूले त जग्गै किन्नु भयो होइन त्रिशुलीमा चाइनाबाट आउने तेल वा ग्यासको लागि भनेर?
त्रिशुलीमा होइन कुरा गर्ने भनेको थियो, जग्गा त किन नि हाल्ने भने त्यो गर्ने भनेको थियो, तर कस्तो भने एउटा समयमा कुरो आउँछ, त्यसपछि चाहिँ माथिकै लिडरसिपले त्यो कुरोलाई फलोअप नगर्ने
तपाईँले खुलेर भन्न मिल्दैन खासमा चाहिँ कसले त्यो चाहिरहेको थिएन, मतलब त्यो जुन अगाडि बढेको एग्रिमेन्ट थियो त्यो एग्रिमेन्ट नै अगाडि नजाने अवस्था,
होइन। यस्तो अब अहिले होइन यस्तो भयो क्या, त्यो कस्तो हामी कस्तो छ भने नि जति बेला अभाव हुँदाखेरि चाहिँ त्यो महसुस गरेर सबै काम गर्ने, अब उताबाट फेरि इन्डियाबाट तेल आउनु थालेपछि हामीले छोडिदियौँ।
सजिलोसँग आइरहेछ किन बेकारमा टाउको दुखाउने
अनि फेरि कस्तो नि त्यति बेलाको नेतृत्व पनि लिडरसिप पनि प्रधानमन्त्रीहरू पनि उहाँहरू कस्तो भने म कति समय हुने हो भनेको छ, आफ्नो पोजिसन उहाँहरूले हेरेको छ। त्यसपछि लङ टर्म चाहिँ कसैले पनि सोचेन कि यो त भन्नै पऱ्यो। लङ टर्म यदि चाहिँ दीर्घकालीन रूपमा यदि लिडरसिपले सोचिदिएको भएछ अहिलेसम्म उतातिरको बाटो पनि बनिसक्थ्यो होला, फ्रेमवर्क एग्रिमेन्ट पनि बनिसक्थ्यो होला, केही केही त्यसलाई हामीले चाहिँ इन्डियासँगको चाहिँ त्यो ओइल कम्पनी टु ओइल कम्पनीको एग्रिमेन्ट चाहिँ 17मा यसरी चाहिँ रिभाइज गरेको छ। जस्तो उसले अलिकति कता कुनै पोइन्टबाट तेल दिन सकेन भने पनि हामीले जुनसुकै कम्पनीबाट पनि भारतकै जुनसुकै कम्पनीबाट पनि तेल किन्न मिल्ने बनाएको छ अहिले। इभन उसले दिन सकेन भन्ने बित्तिकै चाइनाबाट तेल किन्दा उसले केही पनि भन्न नपाउने बनाएर एग्रिमेन्ट बनाएको छ।
भनेको आइओसीले दिएन र रिलायन्सले दियो भने रिलायन्ससँग सिधै किनेर ल्याउनु मिल्छ,
होइन, आइओसीले दिन सकेन भने रिलायन्सबाट किन्न मिल्ने बनाएको छ सम्झौतामा। इन्डियाभित्रकै पनि विकल्प ओपन गरिसकेको छ
तर नेपाल आयल निगम त्यसरी जान सक्छ त प्र्याक्टिकल्ली?
होइन। त्यो सम्झौतामा त्यो कुरो छ नि त। अब जान सक्छ सक्दैन, जानु सक्नु पऱ्यो, त्यसको चाहिँ वर्कआउटहरू गर्न थाल्नु पऱ्यो, वैकल्पिक विषयहरू पनि सोच्नु पऱ्यो। जस्तो सरकारी कम्पनीले दिन मिलेन, सरकारको आदेश पालना गर्नु पऱ्यो नि, प्राइभेटले दिन सक्छ। जस्तो त्यति बेला इन्डियन ओइलले तेल दिएन, तर रिलायन्सले प्राइभेट टु प्राइभेट त धेरै तेल आयो नेपालमा। रिलायन्सले सप्लाई दियो नि त, डिजल पेट्रोल सप्लाई दियो रिलायन्सले, नेपालकै अरू प्राइभेट पार्टीहरूबाट गाडी नै रिलायन्स लेखेको चाहिँ ट्याङ्क ट्रकै आयो होइन।
आयो
भनेपछि हामीले इन्डियाभित्रै पनि हामीले विकल्प चाहिँदो रहेछ भन्ने हिसाबले त्यो कुनै कहिलेकाहीँ जस्तो भनौँ न, जस्तो उसको चाहिँ इन्डियन ओइलको चाहिँ सिलगढीमा चाहिँ उसको तेल छैन, तेल भएन, दिन नसक्ने भयो, तर सिलगढीमा अर्को कम्पनी छ, सरकारी कम्पनी छ अथवा इन्डियाको प्राइभेट कम्पनी, उसँग तेल छ नि, तुरुन्तै हामीले उसँग किन्न चाहिँ किन नमिल्ने, किन्न मिल्ने बनाएको छौँ अहिले पछिल्लो समय।
नमिल्ने।
उसले जस त्यो कुरो दिन सक्दिनँ भन्ने कुरो उसले भनिदिनु पऱ्यो, त्यो भनिदिने बित्तिकै हामीले चाहिँ अर्को वैकल्पिक पोइन्टबाट किन्न मिल्ने चाहिँ संविधान पहिला त्यो थिएन, त्यो कुरो सुधार गरेको छ हेर्नुहोस् है। दोस्रो कुरो चाहिँ अब इन्डियाबाटै पनि विकल्प छ, ल इन्डियाबाट हुन सकेन भने अर्को कन्ट्रीबाट पनि हामीले किनेर चाहिँ सप्लाई डिस्ट्रिब्युसन मिलाउन सक्छौँ, अनि त्यसमा उसले चाहिँ केही पनि भन्नु मिल्दैन, त्यो हामी किन्न सक्छौँ भन्ने छ। अनि थर्ड कन्ट्रीबाट किन्दाखेरि पनि उसको लजिस्टिक्सहरू उसले दिनुपर्छ भन्ने पनि छ। जस्तो हामीले कुनै सिङ्गापुरको कम्पनीसँग तेल किन्न थाल्यो भने उसँग हल्दियामा उसँग स्टोरेज छ भने उसले हामीलाई दिनुपर्छ भन्ने छ। हो, त्यति बेला कतिमा दिने, के दिने, भाडाको हिसाब के कसो गर्ने छुट्टै कमर्सियल टर्म्समा पछि चाहिँ त्यो जति बेला चाहिने त्यति बेलै त्यो कुरो भयो।
ए हजुर
अहिले कति रुपियाँ भाडा लाग्छ के लाग्छ त अहिले देखाएको छैन, तर त्यो उसले पनि त्यो फेसिलिटेट हामी गर्छौँ, तिमीले त्यस्तो कुनै खालको पऱ्यो तिमीले तेल ल्यायो भने पनि हामी त्यो फेसिलिटेसन गर्छौँ भन्ने पनि छ। दोस्रो कुरो नर्मल अवस्थामा पनि त्यो क्राइसिसमा हुने कुरो छुट्टै कुरो होइन, नर्मल अवस्थामा पनि हामीले चाहिँ होइन हामी थर्ड कन्ट्री पनि इम्पोर्ट गर्न चाहन्छौँ, हामी हेर्न चाहन्छौँ तिम्रो प्राइसिङ र हामीले ल्याएको प्राइसिङमा कति फरक पर्छ, कुनै कन्ट्रीले हामीलाई सस्तोमा तेल दिने भयो अरे ल भने त्यो कन्ट्रीले सस्तोमा तेल दिने भयो भने त्यो लिन मिल्ने त बाटो त बनाइराख्नु पऱ्यो नि, त्यो बाटो पनि यो सम्झौतामा छ।
काम गर्ने हो नि।
मैले सुनेअनुसार त इन्डियासँग एनओसीसँग जुन सम्झौता छ त्यो सम्झौताले थर्ड कन्ट्रीसँग तेल लिन जानै मिल्दैन
होइन, त्यस्तो छैन। त्यो भनिन्छ त्यो हो होइन, एज लङ एज उनीहरूले चाहिँ गरिरहँदा दिइरहँदा चाहिँ त्यो एउटा कुरो भयो होइन। तर त्यो प्रोभिजन चाहिँ छुट्टै एउटा प्रोभिजनको रूपमा छ, त्यो एक्सप्लोर गर्न नमिल्ने छैन, एक्सप्लोर गर्न मिल्छ। किनभने त्यो उनीहरूसँगको प्राइसिङमा बार्गेनिङको लागि पनि तपाईँले आफैले इम्पोर्ट गरेर ल्याउँदाखेरि कति पर्छ अनि कति लाग्दो रहेछ, लागत कति पर्छ, के पर्छ भन्ने कुरो पनि बुझ्न सकिन्छ नि। हो, गर्न आवश्यक छैन र हामीले गरेका छैनौँ, तर त्यो गर्नुपर्ने भोलिका दिनमा भयो। पहिला पहिला जहिले पनि एनओसीको चाहिँ क्राइसिस के हो भने जहिले पनि मूल्यमा क्राइसिस 2002देखि तपाईँको मूल्य बढ्दै गयो, झन् जहिले अहिले यो मूल्य अलिकति स्टेबल भएर बढ्दा बढ्ने घट्दा घटाउने जुन एउटा अटोमेटिक प्राइसिङ सिस्टममा गएको 5-6 वर्ष भयो, यसलाई एकदम इफेक्टिभ लागू गरेको त्यो 4-5 वर्ष भयो। हो, यो 4-5 वर्षभित्र के गरियो, के गर्न सकियो सकिएन भनेर चाहिँ मूल्याङ्कन गर्नुपर्ने बेला चाहिँ अब बिस्तारै भइसक्यो। अब मूल्यमा समस्या छैन, अब एनओसीलाई फाइनेन्सियल क्रन्च छैन नि, अब त हरेक साल 2-3 अरब 3-4 अरब नाफा छ भने फाइनेन्सियल क्रन्च छैन भने अब त्यो कम्पनीलाई पनि डिरेक्सन दिन सक्नु पऱ्यो क्या।
छैन।
किनभने नेपाल आयल निगमको मालिक भने त नेपाल सरकार हो नि। नेपाल सरकारले जबसम्म नेपाल आयल निगमलाई एउटा क्लियर कट निर्देशन दिँदैन, डिरेक्सन दिन सक्दैन, उसको त्यो क्षमता छैन भने यो कम्पनी एक्लैले केही पनि काम गर्न सक्दैन।
त्यो डिरेक्सन भनेको चाहिँ ऊ आफैले क्रुड ओइल किनेर ल्याएर रिफाइनरी खोल्ने अथवा तेस्रो देशमा गएर पनि तेल किनेर ल्याउन सक्ने, त्यो सबै डिरेक्सनहरू खुल्ला गरिदिनु पर्यो,
हो, त्यो डिरेक्सन खुला गर्ने होइन कि त्यो यतातिर काम गर्नुहोस् तपाईँहरू भनेर भन्नु पऱ्यो नि त।
भन्नु पर्यो, बजेट दिनु पर्यो, के के गर्नुपर्ने हो गर्नु पर्यो।
बजेट दिनु पर्दैन, बजेट चाहिँदैन नेपाल आयल। त्यो खालको नलेज हुनु पऱ्यो, त्यो खालको विज्ञता पनि माथिल्लो लेभलमा हुनु पऱ्यो।
किनभने सङ्कटबाट निस्केपछि अवसर खोज्न हिँड्नु पर्यो नि भन्ने कुरा
हो, त्यो खोज्नु पऱ्यो नि। अनि हो, त्यसमा हामीले विगतमा चाहिँ जस्तो हामीले एकताका चाहिँ 72 सालमा त्यो अब हामीलाई चाहिँ असहज परिस्थिति भएपछि, नाकाबन्दी भएपछि हामीले कुन कुन सेक्टरमा अब हामी सेल्फ रिलायन्ट हुने त भनेर हामीले होमवर्क गरेर यो सेक्टर चाहिँ हामी सेल्फ रिलायन्ट हुन्छौँ, हाम्रो आफ्नै उत्पादनले पुर्याउँछौँ भन्ने के के काम गरियो त अहिलेसम्म? साँच्चै भन्दाखेरि केही काम गरियो त?
छैन, छैन।
केही थाहा छैन। कन्ट्रीले अब हामी यो यसमा चाहिँ अब हामी सेल्फ रिलायन्ट भयौँ, अहिले यसमा हुन सकेका छैनौँ, अबको 5 वर्षभित्र हामी यो चामलमा पनि सेल्फ रिलायन्ट हुन्छौँ, टमाटरमा पनि हुन्छौँ, यसमा पनि हुन्छौँ भनेर लिस्टिङ गरेर हामी कन्ट्री हिँडेको छ र हिँडेको छैनौँ नि। हामी त जहिले पनि त्यस्तै छ होइन। हामीले खासै त्यो दीर्घकालीन एउटा चाहिँ वर्क प्लान बनाएर हामीले काम गर्न सकेनौँ, एउटा कुरो त्यो भयो। दोस्रो कुरो चाहिँ अब कम्पनीले कतिसम्म सरकारले नै गभर्मेन्टले गर्दाखेरि गभर्मेन्टले डिरेक्सन दियो भने कम्पनीलाई काम गर्न सजिलो हुन्छ भन्न खोजेको मैले। किन सरकारले भनिदियो भने सरकारले अर्को सरकारलाई भन्छ अनि यो काम गर्ने यसमा चाहिँ उ गर्दै गर्दै, किनभने फ्रिक्वेन्ट लेभलमा विभिन्न लेभलका मिटिङहरू हुन्छ नि। जस्तो ओइलको त हामीले कस्तो पनि संयन्त्र एउटा छ भने अहिले सहसचिव लेभलमा ओइलकै मात्रै विषयमा छलफल गर्ने भारतसँग एउटा संयन्त्र छ सहसचिव स्तरीय। त्यही संयन्त्र चाइनासँग एउटा बनाउन सकिन्छ नि त। त्यसले अहिले भन्ने बित्तिकै तेल नहोला, तर एउटा कन्टिन्यू एउटा संयन्त्र काम गरिराख्ने भयो भने चाहिँ त्यसले स्टडी गरिराख्छ, अनि के के रहेछ समस्याहरू, के के छन्, के के कुरो भएपछि तेल आउँछ अथवा कसरी हुन्छ काम, यसमा गभर्मेन्टले के के कुरो खोलिदिनुपर्छ भन्ने कुरो खुल्दै जान्छ के। हामीले त्यतातिर त्यो सोच बनाएर कामै नगर्ने
एकदम सजिलो थियो त्यति बेला चाहिँ, प्राइसिङमा एकदमै धेरै हाई हुन्छ चाइनाबाट आउने तेल, त्यो प्राइसिङको कारणले गर्दा नि ल्याउनु हुँदैन भनेर डाङडुङ बन्द गरेर बस्या हो।
होइन। त्यस्तो पनि त्यो प्राइसिङ सबै हाई हुने हो, ठिक छ। पेट्रोल डिजलको केसमा केही कुरो त्यो प्राइसिङको अलिकति महँगो पर्छ, किनभने त्यही अरब गल्फको तेल घुम्दै इन्डियाबाट नेपाल छिर्नु र अरब गल्फको तेल चाहिँ क्रुड ओइल उता चाइनाबाट छिरेर आउँदा डेफिनेटली महँगो पर्छ भन्ने आफ्नो ठाउँ कुरो हो। तर चाहिँ सबै प्रडक्ट महँगो पर्छ भन्ने होइन। जस्तो चाइनाको आफ्नो पनि इन्डिजिनियस क्रुड ओइल छ, उसको आफ्नो सप्लाई र डिस्ट्रिब्युसन के छ, चाइनाले कता फोकस गरिरहेछ, व्यापक रूपमा इलेक्ट्रिक भेहिकलमा पनि गइरहेछ होइन। उसको चाहिँ डिजेल उसलाई चाहिएको छ, उसको पावर चाहिँ पावरै पुग्दैन, चिसो कन्ट्री छ, जाडो याममा होइन, कति चाहिँ डिजेलले बिजुली निकाल्नु परेको छ। उनीहरूको चाहिँ हाम्रो जस्तो हाइड्रो पावरको स्थिति पनि होइन नि त, सबै पेट्रोलियम प्रडक्टले चाहिँ बिजुली निकाल्ने हो। अनि त्यसले चाहिँ कोल्डको जाडो याममा सबै त्यसले म्यानेज गर्ने भनेपछि रिफाइनरी पनि छ, क्रुड ओइल पनि चाइनाको आफ्नै पनि क्रुड ओइल छ अनि हालाकि त्यसले चाहिँ टोटल चाइनाको रिक्वायरमेन्टमा कति जान्छ, 30-40% कति पुग्छ, 20-30% कति हुन्छ भन्ने कुरो पहिला धेरै पर्सेन्ट थियो भने पहिला एकताका लगभग झन्डै झन्डै सेल्फ सफिसियन्ट पनि थियो चाइना। बिस्तारै उसको इन्डस्ट्रियल ग्रोथहरू बढी भयो अनि इम्पोर्टमा बढ्दै बढ्दै गर्दै भारतभन्दा चाहिँ कम नै छ उसको डिपेन्डेन्स।
ग्यास चाहिँ चाइनाबाट ल्याउने भने सस्तो पर्छ भन्ने छ।
हो, एकताका चाहिँ त्यो हाम्रो स्टडीले चाहिँ एलपिजी चाहिँ यदि चाइनाबाट ल्याउने हो भने ल्याउन सक्ने हो भने चाहिँ सस्तो पर्ने अथवा भन्ने पनि हाम्रो स्टडीले देखाएको थियो। हालाकि
तपाईँको पर्सनल भ्यू चाहिँ चाइनाबाट ल्याउन चाहिँ ल्याउनै पर्छ?
मेरो भनाइ त एकदम ल्याउनै पर्छ भन्ने हो।
हामी ल्याउनै पर्छ भनेर काम गरिरहँदाखेरि पनि कसैले चाहिँ कसैले कसैले गएर भनिदियो होइन यिनीहरू त भारतसँग ल्याइरहेछन्, इन्डियन ओइलसँग रमाइरहन्, ल्याउँदैनन् हजुर भनेर एउटाले कुरो सुनाइदियो भने त्यसको कुरोमा पत्याएर यो माथिल्लो टप लेभलको लिडरसिपले त्यो कुरो त्यो मान्छेसँग चाहिँ नसोध्ने, त्यो एउटा बिचौलियाले कसैले चाहिँ अर्को कुरो भनिदियो भने त्यसका कुरो पत्याएर पनि काम नगरे हो। अब के भन्नुहुन्छ यो विषयलाई? यो त सिरियस कुरो हो नि त, साँच्चै भन्ने हो भने हामीले चाहिँ कन्ट्रीको आफ्नो चाहिँ होइन रिसाउँदैन भारत पनि होइन, भारत किन रिसाउने, यो त बिजनेसको कुरो हो, कमर्सियल टर्म्स हो होइन।
अझ भारत रिसाउँछ भनेर हो कि?
विगतमा चाइनासँग होइन त्यस्तो हुँदैन।
पोलिटिक्स गर्ने मान्छेहरूलाई त डर हुन्छ नि त, भारत रिसाउँछ कि
अब हामीलाई कहिल्यै डर भएन, हामी त सिधै भनेर म चाइना जाँदाखेरि ए मिस्टर फलाना त तिमीहरूले तेल दिएन, हामी चाहिँ म चाइना गइरहेको छु, चाइनाबाट हामी ल्याउँदैछौँ, अब ल हेरिराख हामी ल्याएर देखाइदिन्छौँ भनेर भनेर नै काउन्टर पार्टलाई भनेर नै गएर हामीले तेल ल्याएको त्यति बेला।
अहिले त चिनको सीमा नजिक पनि त तेल भण्डारहरू बिस्तारै ओर ओरसम्म बनिसक्यो भन्छन् होइन।
बिजनेस टर्म
अब स्टडी नै गर्नुपर्ने होला होइन, के होला?
त्यति अनि त्यति धेरै नजिक चाहिँ छैन, हेर्नुहोस् होइन, त्यति धेरै नजिक छैन। तर एउटा फ्याक्ट चाहिँ के हो भने जस्तो हामीले अहिले भारतबाट पनि 1300 किलोमिटर परबाट पनि ल्याइरहेछौँ होइन। 1300 किलोमिटर जुन तपाईँको पारादीप लगभग हाम्रो बोर्डरबाट 1200-1300 किलोमिटर पर पुग्छ पारादीप, त्यहाँबाट ग्यास आइरहेछ क्या एलपिजी।
कुन कुन पारादी भन्ने ठाउँ? ए ओके, ग्यास आउने ठाउँ,
सबभन्दा लामो दूरी भने पारादीपबाट हामी ग्यास ल्याइरहेछौँ, अलमोस्ट त्यो पोर्टबाटै ल्याइरहेछौँ के, समुद्री पोर्टबाटै हामी ग्यास ल्याइरहेछौँ।
ग्यास ल्याइरहेछौँ,
त्यसको कस्ट नेपाली उपभोक्ताले तिरिरहेछ।
तिरिरहेछन्,
तपाईँ हामीले प्रत्येक सिलिन्डरमा 2000 रुपियाँ, 1900, 2000, सरी 2000 रुपियाँ हामीले तिर्दाखेरि पारादीपदेखि आएको ढुवानी भाडा नि हामी तिरिरहेछौँ भने यता चाइनातिर चाहिँ नजिकको रिफाइनरी चाहिँ कति कति टाढा छ त भन्दा 1700-1800 किलोमिटर छ, धेरै डिफ्रेन्स त होइन।
तिरिरहेछ भनेको सिगात्सेभन्दा वरतिर होला।
होइन, गुरुमु भन्ने रिफाइनरी छ, यो छिङ्गाई भन्ने पहिला तिब्बत प्रदेश हो, तिब्बतसँग जोडिएको अर्को छिङ्गाई प्रदेश छ, त्यो छिङ्गाई प्रदेशको गुरुमु भन्ने ठाउँमा रिफाइनरी छ उनीहरूको।
ए
त्यो रिफाइनरी चाहिँ सबभन्दा नजिकको रिफाइनरी हाम्रो नेपालबाट चाइनातर्फको त्यो गुरुमु रिफाइनरी हो। त्यो रिफाइनरीमा म आफै पुगेको छु एकचोटि त्यो क्राइसिसमा, त्यहाँको सबैसँग, त्यहाँका प्राविधिकहरूसँग सबैसँग बसेर कुरा गर्दाखेरि तिमीले यति तेल दिन हामी दिन सक्छौँ, एउटा प्लानको कुरो। हाम्रो कन्ट्रीको टोटल रिक्वायरमेन्ट हाम्रो 2 मिलियन टन छ कति हामीले बनाएको थियौँ, त्यो हामी यसबाट प्रडक्सन गरेर दिन सक्छौँ। अहिले हामीलाई जति चाहियो त्यति हामीले उत्पादन गरिरहेछौँ। यदि तिमीलाई त्यति चाहिने हो भने त माथिल्लो लेभलमा कुराकानी गर, मिलाउ पोलिटिकल लेभलले यदि हाम्रो लिडरहरूले भन्यो भने हामी त्यो तिम्रो इन्टायर कन्ट्रीको रिक्वायरमेन्ट हामी यही रिफाइनरीबाट पुरा गर्न सक्छौँ भनेर उनीहरूले भनेको छ।
तर तपाईँहरू आएर तल कुरा गर्दाखेरि तल कसैले सुन्दैन, वास्ता गर्दैन।
होइन, अब यो कस्तो भने त्यो रिक्वायरमेन्ट पुरा गर्ने त्यो थ्योरिटिकल कुरो हो होइन, प्र्याक्टिकल्ली तेल ल्याउनु त सजिलो त छैन नि त फेरि।
तपाईँले भन्नुभएको जस्तो त्यो त प्रोसेसमा त जानु पर्यो
हो हो त्यो प्रोसेसमा जानु पऱ्यो, हामी प्रोसेसमै गएनौँ भन्ने चाहिँ मेरो चाहिँ गुनासो चाहिँ त्यो हो कि प्रोसेसमा गएनौँ।
सर। अब
त्यो प्रोसेसमा नजानुको पछाडि आइल निगमलाई दोष लगाएर जुन आफू बच्ने जुन काम गरिएछ त्यो चाहिँ गलत हो।
मसँग 3वटा प्रश्न मात्रै छ सर, अब लामो कुरा भइसक्यो होइन। अब यो सबै हाम्रो कुराको सार चाहिँ लगभग के हो भने हामीसँग एक त हामीसँग जुन अहिलेको पेट्रोलियम भण्डारण छ त्यो एकदमै सीमित छ, जुन चाहिँ बढाउन पर्ने छ।
हजुर, बढाउनु पर्ने
तर बढाउनु पर्ने छ भनेर सिकेको चाहिँ हामीले 2072 सालमा, त्योभन्दा अघि पनि सिकेको, तर लेटेस्ट सिकाइ चाहिँ 2072 सालको नाकाबन्दीले सिकाएको।
बिर्स्यो 72। हजुर,
अब लगभग अहिले आयल निगममा अथवा सरकारमा जोसुकै बस्नेलाई सोध्यो भने उहाँहरूले त यो कुरा त अहिले क्राइसिस आयो भने सम्झिनु होला, नत्र उहाँहरूले त बिर्सिसक्नु भयो। अब कसले सम्झाउने, के गर्ने त सर?
बिर्सिसक्नु भयो, यो सबै मुलुकले बिर्सिसक्यो। दुःख यसैमा लाग्छ। हेर्नुहोस् है, हामीलाई त कस्तो छ नि, हामी त्यहीँ काम गरेर सप्लाई र डिस्ट्रिब्युसन कस्ता कस्ता क्षणमा कसरी चाहिँ तेल कहाँदेखि कहाँ मुभमेन्ट हुन्छ, काठमाडौँमा तेल ल्याउनलाई कति ठाउँमा कस्तो कस्तो घटनाहरू घट्न गयो, घटाउनु पर्यो होइन, के के भयो, कसरी क्राइसिसमा तेल आयो, मधेस आन्दोलन पनि हामीले देख्यौँ त्यति बेला होइन। कन्ट्री कसरी चलाउने भन्ने कुरो ठिक छ, पोलिटिकल लेभलले एउटा ढङ्गले चलाने, तेलमा बस्ने मान्छेले तेलको सबै काम गरे मान्छे उसले पनि एक ढङ्गले मुलुक चलाएको हुँदो रहेछ कि, त्यो खालको एउटा अनुभव पनि हामीले हासिल गऱ्यौँ होइन। तर दुःख चाहिँ केमा लाग्छ भने भण्डारण क्यापासिटी छैन, भण्डारण बनाउनु पर्यो भनेर अहिले तपाईँ कुराकानी गर्ने अथवा गर्ने है, कोही कोही हामीमै एउटा दृढ सोच नै भएन क्या। माथिल्लो कस्तो भइदियो भने नि, निगमले चाहिँ यो गर्नुपर्छ भनेर उसले मानेर बुझेर बस्यो भने पनि माथिको लिडरसिपले के भने निगम त अब वाणिज्य आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत भयो, सञ्चालक समितिमा सबै अधिकांश सहसचिवज्यू हुनुहुन्छ, सचिवज्यूको उसमा ऊ हुन्छ, उहाँहरूको चाहिँ सोचाइ बुझाइ भोगाइ उहाँहरूको के छ त्यो चाहिँ रिफ्लेक्ट हुने भयो कि।
नेतृत्वमा हुन्छ।
अब आयल निगमको नेतृत्व भने त कहिलेकाहीँ त्यहाँ त्यो बोर्डमा हुँदै पनि हुँदैन, त्यहीँको क्याडर त कोही पनि हुँदैन नि त बोर्डमा। एमडी पनि बाहिरबाट पोलिटिकल एपोइन्ट भएर आउने, बाहिरबाट आउने भयो, तेलको विज्ञै छैन, ऊ he happens to be the MD of NOC, उसलाई पेट्रोल डिजल भनेको केमिकल कम्पोजिसन बारेमा थाहै छैन, तर उहाँहरू चाहिँ एमडी भएर आइदिनु भयो। अनि बोर्ड त कस्तो हुने भयो नि, पेट्रोलियमको बारेमा केही पनि नलेज नभएको चाहिँ बोर्ड हुने भयो, सिग्नेटरी भनौँ, बोर्डको हस्ताक्षर गर्नेहरू। यसो हामीलाई पनि अब आमन्त्रित रूपमा बोलाएर हजुर हजुर भनेर यसो मुख देखाउनुको कुनै औचित्य छैन क्या, जबसम्म तपाईँ बोर्डको चाहिँ एउटा सिग्नेटरी हुनुहुन्न होइन। त्यसो भन्दैमा पटक पटक त्यहीँका मान्छे पनि त भएको छन् भने त्यो खालि एउटा क्राइसिस म्यानेजमेन्टमा कुनै पनि अर्को मान्छे आउन नसक्दा, कोही पनि मान्छे आउन नचाहँदाखेरि, चलाउनै नसक्ने हुँदाखेरि मात्रै त्यहीँकोलाई निमित्त दिने चलन हो त्यो। सहज भयो, त्यसले सहज बनायो भनेपछि तुरन्त अर्को मान्छे आयो।
साह्रै अप्ठ्यारो अवस्थामा हुनुपर्छ। तपाईँ पनि त्यस्तै त्यस्तै बेलामा हुनुभयो होइन?
त्यो अब त्यहाँ अब सजिलो छ, आइएलएम गरेर चलाउन सकिन्छ भन्ने अनि बाहिरबाट मान्छे फुट्टा आउने भए होइन। अब कोही पनि जो मान्छे भने पनि म जान्न हजुर जान्न हजुर भन्यो भने त्यहीँको मान्छेले निमित्त दिने मात्रै चलाउने हो त्यो होइन। त्यो त्यहीँको मान्छेलाई निमित्त दिएको पिरियडको त्यो जो जो मान्छेहरू निमित्त हो तिनीहरू त्यति बेलाको त्यो एनओसीको एमडी भनेर मान्न पनि मिल्दैन भन्छु म चाहिँ, हालाकि म आफै निमित्त भएर चलाएँ होइन।
हजुर,
तर त्यो किनभने उनीहरूमा उसमा त्यो खालको उनै हुन्थेन कि समस्या त्यो हो नि त। एउटा दीर्घकालीन सोच बनाएर कसरी खालि त्यति बेलाको सप्लाई र डिस्ट्रिब्युसन म्यानेज गर्ने मात्रै, मेन्टेन मात्रै गर्ने, दीर्घकालीन त केही काम गर्न नसक्ने भयो।
तपाईँले दीर्घकालीन निर्णय गर्न पाउनु भएन, पाउनुहुन्न।
अन्त हालाकि अब अलिकति गर्नेले गरियो, जस्तो मेरै समय मैले चाहिँ ट्याङ्क ट्रकको एउटा आन्तरिक सुधारको केही कामहरू मैले गरेँ। पाइपलाइन पनि बिछ्याउने अलमोस्ट यो अम्लेगञ्ज, रक्सोल अम्लेगञ्ज अथवा मोतिहारी अम्लेगञ्जको पाइपलाइन होइन, त्यो पाइपलाइन बिछ्याउने अलमोस्ट 90% पाइपलाइन चाहिँ मेरो आफ्नै नेतृत्वमा मैले बिछ्याएको, किन म त त्यहीँको तलदेखिको क्याडर थिएँ र त्यो एकदम फास्ट बिछिनुमा चाहिँ सायद त्यहीँभित्रको नेतृत्वको कारणले गर्दा पनि चाँडो काम भयो होला। हुन त यो अब यो कसरी भनिरहँदा मान्ने कोही पनि हुँदैनन् होइन, आफैले बुझ्ने अनुभूति गर्ने मात्रै विषय रह्यो होइन।
हजुर।
अनि त्यस्तै कतिपय आन्तरिक सुधारहरूको कामहरू भएको छ, तपाईँ निगममा कसै सोध्नुहोस् होइन। तर अलिक तर त्यहीँको विज्ञ मान्छे हुँदाखेरि चाहिँ त्यो केही काम गर्नु उसलाई सहज पनि हुन्छ, असहज हुने होइन, उसले सबै कुरो बुझेको हुन्छ। तर बाहिरबाट आउने बित्तिकै अब सञ्चालक समिति त्यो खालको कम्पोजिसन हुने बित्तिकै अनि के काम गर्नुपर्ने, रणनीतिक कुराहरू के के छन्, कसो छन् भन्ने कुरो त त्यति बेला सबै कुरो चाहिँ ओझेलमा पर्छ क्या। अनि त्यो तत्काल गर्नुपर्ने के के काम हुन्छ तुरुन्तै मूल्यको निर्णय गर्नु पर्यो, तुरुन्तै बोर्ड बस्छ, मूल्यको निर्णय गर्छ। अनि त्यो दीर्घकालीन कामहरू गर्ने खालको चाहिँ सोचको नलेज हुनलाई ती सबै मान्छे पनि अलिकति विज्ञ हुनु पर्यो। त्यो भएको हुनाले एउटा विज्ञताको चाहिँ कमी भइदिन्छ क्या संसार। कसैलाई चाहिँ अब अवमूल्यन गर्न खोजे होइन, उहाँहरूको विषय नै होइन त्यो विषय बिचरा उहाँहरू कसरी त्यो ओइलको विज्ञ हुन्छ। हाम्रो सिस्टम र संरचनाको संरचनामै समस्या छ नि त।
सर, तर विज्ञताको कुरा कि विज्ञताको कुरा त एउटा हो, तर एकदम अब पिपुल, एकदम सामान्य पिपुलले पनि रियलाइज गरेको कुरा हाम्रो भण्डारण क्षमता बढाउनु पर्ने रहेछ भनेर त थाहा भयो नि त।
हो त्यही त थाहा भयो
त्यतिको थाहा भएपछि त अटोमेटिकली जानुपर्ने होइन र यो?
नै काम भएको छ, नभएको होइन। केही केही त्यही मैले अहिले भनिरहेकै बोर्डमा पनि सबै त्यसरी पनि नभनौँ, कतिपय एकदम फिल गर्ने महसुस गर्ने सचिवज्यूहरू पनि आउनुभयो होइन, यो त काम जसरी पनि गर्नुपर्छ, ल त भएन भण्डारण गर्नुपर्छ भनेर त्यो जग्गा खरिदका विषयहरू पनि एकदमै काम गर्नुपर्छ, तपाईँहरू काम गर्नुहोस्, यो नडराउनुहोस् भन्ने खालको हिसाबले नेतृत्वले केही कामहरू पनि भएको कारणले अहिले जतिसुकै जे जे भए तापनि 3-4 ठाउँमा जग्गा त किनेको छ र केही केही प्रोजेक्ट त अगाडि बढेको छ। जस्तो चितवनमा चाहिँ अम्लेगञ्जसँगको पाइपलाइन चितवनसँग एक्सटेन्ड गर्ने, त्यहाँ भण्डारण क्यापेसिटी बढाउने त्यो प्रोजेक्ट पनि अगाडि बढाएको छ। झापामा सिलगढीदेखि झापासँगको पाइपलाइन र त्यहाँ स्टोरेज बनाउने त्यो पनि बढाएको छ। अब भैरवमा पनि जग्गा किनेको छ होइन, त्यहाँ पनि त्यो भण्डारण बनाउने भन्ने काम त भएको छ। तर जुन स्पिडमा हुनुपर्ने हो त्यो एउटै खालको नेतृत्वले जुन स्पिडमा अब कस्तो छ नि, एउटाको पालामा भयो ए अर्कोले त्यहाँ के बदमासी गरेर गरायो भन्ने, अर्को मान्छे आएर सकभर त्यसलाई गर्नै नखोज्ने, त्यस्तो पनि हामीले देख्यौँ कि भण्डारण बनाउनु पर्छ भन्ने कुरो महसुस गरेर त्यसमा फटाफट अगाडि बढ्नुभन्दा नि त्यो अर्काले गरेको काम हो, त्यहाँ विवाद होला के होला, म त्यहाँ किन सही गर्ने, म त्यहाँ काम किन गर्ने भनेर पनि कामै नगरिदिने स्थिति पनि देखियो क्या हामीले। जबकि त्यो त मुलुकको आवश्यकताको कुरो थियो नि त, राष्ट्रिय आवश्यकताको कुरो थियो, आम उपभोक्ताको चासोको विषय थियो होइन। केही केही काम भएको छ, नभएको होइन। अहिले पछिल्लो समय पनि निगमले आफ्नै क्षमता नि केही केही काम, तर जुन लेभलबाट माथिल्लो लेभलबाट त्यसमा एकदम सपोर्ट गर्नुपर्ने हो ल तपाईँहरू अगाडि बढ्नुहोस् हामी छौँ भनेर जुन भन्नुपर्ने त्यो खालको नेतृत्वले जुन लिडरसिप लिएर हिँड्नुपर्ने त्यसमा चाहिँ एउटा नेतृत्वले अलिकति गर्छ, फेरि त्यो चेन्ज हुन्छ, फेरि यो सरकार त कहिले पनि स्टेबल भएन, प्रधानमन्त्री पनि फेरि फेरि, मन्त्री फेरि फेरि, सचिव फेरि फेरि, अनि हुँदाखेरि त अनि काम कसरी हुन्छ भने यो स्लो भएको रिजन चाहिँ
काम गर्नुपर्ने मान्छेले नि गर्न पाएन, गर्न परेन होइन?
अनि कोही कोही मान्छे कोही कोही अब नेतृत्वमा बस्नेहरू कोही चाहिँ रिस्क लिएर भए पनि काम गर्ने खालको सचिवज्यूहरू पनि हामीले देखियो। उहाँले धेरै मेहनत गरेर काम होइन, काम गर्नुपर्छ, यसरी कहाँ डराएर हुन्छ तपाईँहरू काम गर्नु भन्ने पनि देखियो। कोही चाहिँ निर्णय नै गर्नै नखोज्ने पनि देखियो। अब निर्णय नै गर्नै नखोज्ने मान्छे 2-4 महिना 5-6 महिना चाहिँ बसिदियो भने बित्तिकै नै अर्को उत्साह पनि मर्ने भयो नि त तलको मान्छेको पनि। ल यो समस्या देखिएको छ क्या नेपालमा।
सर, अब मैले अब ठ्याक्कै जानु खोजेँ, सरले अघि त्यो प्रसङ्ग पनि ल्याइहाल्नु भयो।
यो पेट्रोलियम पाइपलाइन चाहिँ हामीले बनायौँ, जुन पेट्रोलियम पाइपलाइन बनायौँ, अब विस्तार पनि गर्दैछौँ, नयाँ पनि बन्दैछ होइन, अब अम्लेखगञ्जबाट चितवन आउँदैछ फेरि।
हजुर हजुर।
यो पेट्रोलियम पाइपलाइनले चाहिँ मान्छेले के भन्छन् भने यो पेट्रोलियम पाइपलाइनले चाहिँ हामी लगभग अब भारतमा पूर्ण निर्भर हुन गयौँ। अब लगभग भारतले खोल्न मन लागेको दिन चाबी खोल्छ, मन नलागेको दिन बन्द गर्छ।
होइन, यो पाइपलाइन बन्नुभन्दा अगाडि पनि यही कुराहरू थियो होइन। यो पाइपलाइनको एग्रिमेन्टमा काम गर्दा उ गर्दा पनि सचिवज्यूहरू, कैयौँ सचिवज्यूहरूले चाहिँ अनि यो कुरो यो एजेन्डामा राख्दाखेरि पनि यही भन्नुहुन्थ्यो, यो काम नगर्नु हुँदैन। तर कुरो त्यस्तो होइन क्या, जस्तो एउटा कमर्सियल टर्म्समा होइन काम गरिरहँदाखेरि चाहँदाखेरि ए बाबा पाइपलाइन नहुँदाखेरि हामी ट्याङ्करबाट तेल ल्याउँदाखेरि पनि उसले दिन नचाहँदाखेरि चाहिँ जति बेला पनि रोक्न सक्छ नि, ट्याङ्करबाट पनि लोडै नगरिदिए पनि रोकिरहेकै हो होइन।
ट्याङ्कर लोडै नगरिदिएको त हो नि,
त्यस्तो चाहिँ कुरोलाई उ गरेर त भन्छ। तर दिइरहँदाखेरि चाहिँ सजिलो के हुन्छ, लागत कुनमा कम पर्छ, कति सजिलो हुन्छ। जस्तो अहिले पाइपलाइन भएपछि के भएको छ भन्नुलाई भने तपाईँको कुनै डिपोको जस्तो चाहिँ अम्लेखगञ्जको कैयौँ डिपोहरूको टेक्निकल लसै घटाएको छ हाम्रो। पहिला जुन ट्याङ्करबाट ल्याउँदाखेरि इभापोरेसन लस जति बढी हुन्थ्यो त्यो लसै स्वाट्टै घटेको छ पाइपलाइनमा आउने बित्तिकै होइन। त्यो खालको छ। अनि ट्रान्सपोर्टेसनमा कति बचत भएको छ। अनि हाम्रो जति पनि ट्याङ्करका ड्राइभरहरू जुन इन्डिया जान्थे, बरौनी 2-3 दिन बसेर बिचरा लामखुट्टेले टोकेको छ, गर्मीमा लोड गरिदिएको छैन, आज लोड भएन भोलि लोड भएन, त्यहाँ बसेका छन्, खाना खाछन्, बसेका छन्, कहाँ कति कति बिरामी भएको छन्, कति बिचबाट ट्याङ्कर आउँदाखेरि लुटिदिएका छन् इन्डियामा होइन। यस्ता कैयौँ खालको चाहिँ जुन मानवीय जुन पक्ष थियो नि त, अहिले त्यो त आफ्नै देशमा लोड हुन्छ नि ट्याङ्करबाट एकै जति क्वान्टिटी हुन्छ आजै। हालाकि अहिले पनि त्यो ट्याङ्क लरी गइरहेछ, ट्याङ्कर जानुपर्ने अवस्था छ, त्यो हामीले त्यो कन्टिन्युटी पनि दिनुपर्छ।
त घट्या छ त्यो भनौँ न।
सबै पाइपलाइनमा मात्रै गर्ने पनि होइन। फेरि यहाँ कस्तो पनि छ नि, पाइपलाइनबाट पनि त्यो चाहिँ प्रडक्ट आइरहेछ, ट्याङ्करबाट पनि ल्यायो भने होइन यिनीहरूले चाहिँ बदमासी गरेर ट्याङ्करबाट ल्यायो भन्ने खालको ए त्यस्तो होइन क्या। सप्लाई र डिस्ट्रिब्युसन भने चाहिँ केही केही सेगमेन्ट चाहिँ त्यो ट्याङ्क ट्रक पनि मेन्टेन गरेर राख्नुपर्छ कि, किन भोलि पाइपलाइनमै समस्या आएन भने तुरन्तै ट्याङ्कर जाने स्थिति त बनाउनु पनि पऱ्यो नि त, विकल्प राखिरहनु पर्छ।
विकल्पहरू राखिराख्नु पर्यो।
यो कुरो पनि कतिपय चाहिँ नबुझ्दाखेरि सबै आइएलएमलाई चाहिँ दोष लगाउने पनि सिस्टम छ।
अब पहिला त अझ भनौँ न ट्याङ्करै ट्याङ्कर जान्थ्यो, चोरी पनि उति नै धेरै होइन, ट्याङ्करको ताला फोरेर चाहिँ नि तेल बेच्ने पनि उत्तिकै।
हो हुन्थ्यो होइन। अब त्यो ताला लगाउने एउटा चाहिँ काम गरेको छ, त्यसमा नियम समयअनुसार सुधार गर्दै लिएर जानुपर्ने एउटा कुरो छ नि। यहाँ त कस्तो छ नि, एउटाले ताला लगायो, एउटा खालको एउटा सुधार गर्यो, अर्को आएर ए गर्दै नआउने काम यसले चाहिँ खत्तम गरेर यसमा चाहिँ सबै उल्टो यसले गोलमाल गरेर यो खत्तम छ त्यो फेल छ भनेर लगाइदिने, त्यस्तो पनि हामीले देख्यौँ। एनओसीकै नेतृत्वले त्यसरी पनि व्याख्या गरिदिने गऱ्यो कि खालि एउटाले गरेको काम राम्रो काम छ भने अर्कोले चाहिँ सपोर्ट गर्नुपर्ने, अनि राम्रो कामलाई पनि सकभर कसरी हुन्छ त्यो खराब हो भनेर भन्न खोजे। हाम्रो नेपाली जुन प्रवृत्ति छ नि, यस्ता प्रवृत्तिले पनि कतिपय काम गर्नुपर्ने काम जुन काम छ त्यो त्यहीँ रोकियो क्या, डिरेल भयो अथवा दीर्घकालीन एउटै सोच बनाएर लागिरहने हो भने त कैयौँ कामहरू हुन सक्थ्यो, भण्डारण पनि कति बनिसक्थ्यो।
त्यतै रोकियो।
अहिलेसम्म 15-20 दिन कमसेकम 1 महिनाको बनाऊँ, 3 महिनाको भनेर नेपाल सरकारले 72 सालमा हरेक प्रदेशको त्यो प्रदेशको खपत अनुसार त्यही प्रदेशभित्र 3 महिनाको खपत धान्य भण्डारण बनाउनु भनेर चाहिँ नेपाल आइएलएमलाई नेपाल सरकारकै निर्णय गरेर बजेटमै डिसिजन भएर निर्देशन दिएको थियो। त्यो निर्देशन अनुरूप चाहिँ काम गर्ने हिसाबले सबै ठाउँमा छुट्याएर कहाँ कहाँ कति के बनाउने कसो बनाउने एउटा क्यालकुलेसन गरेर एउटा बनाएर एउटा प्लान गरेर अगाडि बढायो होइन। तर त्यो चाहिँ कस्तो छ भने नि त्यो काम धेरै ढिलो भएको छ क्या त्यो। अब यो महसुस चाहिँ गर्नु पऱ्यो नि त। अब अहिले क्राइसिसमा अहिलेको अहिले भण्डारण बनाउनु त हामी सक्दैनौँ, हालाकि त्यसमा काम भइरहेछ, केही साथीहरू एकदम राम्रोसँग त्यसमा लागि पनि रहेछन् भने कोही साथीहरू चाहिँ फेरि के पनि भन्छन् भने सबै इलेक्ट्रिक भेहिकल भइसक्यो, अब सबै पेट्रोलियम खपतै संसारमा घटिसक्यो, अब यो किन भण्डारण चाहिन्छ, भण्डारै नबनाउनु पर्ने, नचाहिने कामहरू गरे यो गर्नु हुँदैन भनेर इभन निगमभित्रै पनि केही केही साथीहरू त्यसो भन्छन् के। भनेपछि पब्लिक पनि त्यो भन्ने भयो, पोलिटिकल लिडरसिप पनि त्यो कुरो हुने भयो। भनेपछि हामी चाहिँ कस्तो नि, हाम्रो समस्याको चाहिँ पहिचान गरेर हाम्रो लिमिटेसनहरू पत्ता लगाएर हामी के काम गर्नुपर्ने भन्ने हिसाबले काम एउटै सोच हुनु पऱ्यो नि त। एउटा अरूहरूको अरू सोच छ नि, एउटाले भन्नु पऱ्यो माथि होइन खबरदार यसो कुरो नभन्नुहोस्, यसलाई जसरी भए पनि बनाउनु, कसै 20-25 दिन ल ठिक छ 3 महिनाको चाहिँदैन अरे, ल सबै हामीसँग अब इलेक्ट्रिक भेहिकल आयो सबै रिप्लेस गर्छ भन्ने भए तापनि त्यो गर्नलाई कति समय लाग्छ त, 10 वर्ष 20 वर्ष 30 वर्ष।
त्यही त। अनि कन्ट्रीको गोल कस्तो हो र त्यो अनुसार सेट हुने हो नि होइन,
अनि हामीले चाहिँ एउटा हामी के भन्ने गर्थ्यौँ भने नि, एउटा कन्ट्रीको एउटा एकीकृत ऊर्जा नीति हुनु पऱ्यो क्या, पहिला इन्टिग्रेटेड एउटा एनर्जी पोलिसी बनाउनु पऱ्यो।
हुनु पर्यो।
त्यो पोलिसीमा हाइड्रोलाई कसरी कुन कुन सेक्टरमा गर्ने, जस्तो अब एलपिजी एनर्जी मिक्स कसरी गर्ने, जस्तो अहिले त अहिले ट्रान्जिसन हो नि त, हामी सोलरबाट भन्दैमा हाइड्रोबाट भन्दैमा सबै हाइड्रोबाट ट्रक चलाउनु त सकिन्न, हाइड्रोबाट ढुङ्गा फुटाउनु त सकिन्न, बाटो खन्नलाई उ गर्नलाई त डिजेलै चाहिन्छ।
एनर्जी मिक्स कसरी गर्छ भन्ने कुरा, सोलरलाई कति ठाउँ दिन्छ होइन, हाइड्रोलाई कति दिन्छ। सकिन्न सकिन्न।
होइन? ठिक छ, पेट्रोलको एउटा सेगमेन्टमा केही आयो भने अहिले पुरानो सबै पेट्रोलको भेहिकल हामी निसर्ग गरेर इलेक्ट्रिक मात्रै गर्ने कि निर्णय गर्न सकेका छौँ त? सकेका छैनौँ नि।
त्यही त, त्यही त।
कि त्यस्तो एकदम कडा डिसिजन गरेर जान सक्नु पऱ्यो कन्ट्रीले, हुन्थ्यो होला आजभन्दा 5-7 वर्ष अगाडि, 10 वर्ष अगाडि नै यसरी निर्णय गरेर एउटा लाइनमा जान्थ्यो होला, होइन? तर अहिलेकै परिस्थिति अनुसार हेर्दाखेरि त हाम्रो पेट्रोलमा चाहिँ ग्रोथ नभए पनि जस्तो लास्ट इयरको चाहिँ लास्ट इयर हुँदाखेरि 3-4% भए पनि ग्रोथ देखिरहेछ।
अझै ग्रोथै भइरहेछ, माथितिरै गइरहेछ।
भने अब ग्रोथ भएन, 2-3% एभ्री इयर नेगेटिभ भयो भने पनि, नेगेटिभ ग्रोथ भयो भने पनि 10-20औँ वर्षसम्म चाहिँ त्यो भयो भने कति पर्सेन्ट ऊ हुने भयो। र अहिलेको भण्डारण क्षमता अहिले त 10 दिनको छ भने 15 दिन होला, 12 दिन होला, 15 दिन होला, बढ्दै होला।
मानौँ आज हामीले 45 दिन बनायौँ भने र भोलि घट्दै गएछ भने नि 3 महिनाको पुग्ला अरे, तर राम्रै हुन्छ नि होइन?
अनि 3 महिना पुग्ला, झन् राम्रो कुरो हो नि, राम्रो कुरो हो नि त,
अब तर एउटा कुरा सर, अब यो तपाईँले भन्दै गर्दाखेरि यो सबै कुराहरू गर्नुपर्ने चाहिँ मान्छेले देखेको नेपाल आयल निगमले नै हो, गभर्मेन्टले भन्दैन मान्छेले, किनभने त्यहाँ इन्भल्भमेन्ट मात्रै आयल निगम, तेल भनेकै आयल निगम भयो नि त।
पक्का भन्दैन। होइन
अब यो तेल भनेकै आयल निगम भन्ने चिजलाई तोडेर अब यहाँ प्राइभेट कम्पनीहरू आउनुपर्छ भन्नेहरू पनि उत्तिकै छन् नि त, के हो खासमा चाहिँ यो के हुनुपर्छ?
एकदम एकदम। होइन, यो कस्तो हो भने जस्तो अहिले आइएलएमले जुन जुन कामहरू गरिरहेछ, त्यो जुन जुन कामहरू आइएलएमले गरिरहेछ त्यो काम गर्नको लागि चाहिँ जे जे कामहरू गर्नुपर्ने उसले पनि काम गर्नु पऱ्यो, उसले पनि छोड्नु भएन, होइन? जस्तो पेट्रोलको भण्डारण बढाउनु पर्छ, बढाउनु पऱ्यो, डिजेलको भण्डारण क्षमता जुन जुन ठाउँमा बढाउनु पर्ने प्रोजेक्ट भने अगाडि बढाएको छ, त्यसमा चाहिँ त्यो उसले इमान्दारितापूर्वक काम गर्नु पऱ्यो। कसले काम गर्यो कसले काम गरेन भण्डारण बनाउने विषयमा एउटा अडिट पनि गर्नु पऱ्यो, छानबिन गर्ने, कसले काम गरेन, कुन चाहिँ प्रमुख हुँदाखेरि कति पनि यसमा काम गरेन, कसले कति काम गर्यो भने मूल्याङ्कन पनि हुनु पऱ्यो क्या एउटा, होइन? त्यसरी पनि लायबल बनाउनु पऱ्यो नि। कन्ट्रीको चाहिँ एउटा चाहिँ डिपेन्डेन्सी अलिकति घटाउने, हामी अलिकति सेल्फ रिलायन्ट हुने, एनर्जी सेक्युरिटीको कुरो छ नि, एनर्जी सेक्युरिटीको कुरोमा कसले चाहिँ कति काम गर्यो, पिटिकै काम कसले गरेन भन्ने मूल्याङ्कन पनि हुनु पऱ्यो नि त। हो, एउटा त्यो पक्ष पनि जरुरी देखिन्छ भने अब सँगसँगै तपाईँले चाहिँ आइएलएमले गर्नुपर्ने, उसले चाहिँ गर्न खोजेको कुरोहरूमा कहाँ कहाँ चाहिँ नेपाल सरकारले सहयोग गर्नु पऱ्यो, उसले पनि क्लियरली भन्नु पऱ्यो, यो ठाउँ मलाई समस्या छ भनेर भन्नु पऱ्यो, होइन? त्यहीँको नेतृत्व त्यहीँ भित्रैको उसमा चाहिँ जुधेर भिडेर सबैलाई बताएर बुझाएर एउटा चाहिँ एउटै थिम हुनु पऱ्यो क्या। निगमभित्र पनि दुई तिनवटा ओपिनियन बनाउने थालियो भने त्यो पनि समस्या हुन्छ।
एउटै डिरेक्सनमा त्यो टिम नै हिँड्नु पर्यो,
एउटै डिरेक्सनमा जानु पऱ्यो, एउटा टिम हिँड्नु पऱ्यो। त्यो टिम हिँड्न सकिरहेको छ भने त्यो टिमलाई हिँडाउने जिम्मेवारी चाहिँ नेपाल सरकारको पनि हो क्या, मन्त्रालयको पनि दायित्व हो, होइन? आइएलएमले एउटा प्लान बनाउनु पऱ्यो, प्लान बनाएर चाहिँ एउटा एमडीसँगै कन्ट्र्याक्ट गरेर त्यो विषयमा उसले कति काम गर्यो भने अडिट पनि गरिदिनु पऱ्यो नि त, कसैले न कसैले त हेरिदिनु पऱ्यो नि त। उसले त जे सजिलो लाग्छ त्यही गर्ने भयो, कुनै केही काम गर्यो विवाद विवाद हुन्छ, यता उजुरिहाल्छन् उता उजुरिहाल्छन्, म त केही निर्णय नै गर्दिनँ भनेर पनि बस आनन्दले बस्ने खालको नेतृत्व हो, त्यस्तो खालको नेतृत्व, त्यो खालको पनि एउटा प्रवृत्तिको विकास भएको छ नि त अहिले मुलुकमा।
आनन्दले बस्यो भने ढुक्कसँग चोखोसँग जान पाइयो।
भने त्यो चाहिँ अब त्यसमा एकदम प्रोएक्टिभ भएर कसैले काम गर्यो, नयाँ नयाँ डिसिजनहरू ट्याङ्की ट्याङ्क गर्दै गयो भने उही भोलि फस्छ फेरि भन्ने पनि छ। हो, यो चिजलाई चाहिँ कस्तो भने माथिबाट चाहिँ सपोर्ट गरेर नियम कानुन कुन कुन कानुनले उसलाई छेकेको छ, काम गर्न छेकेको छ, त्यसलाई खोलिदिनु पनि पऱ्यो, होइन? खरिद ऐनमै केही समस्या छ भने नेपाल आयल निगमको केसमा अत्यावश्यक वस्तुको लागि चाहिँ खरिद ऐनमा चाहिँ यो चिज सुधार गरिदिउँ। यिनीहरूले सोझै खरिद चाहिँ अब सोझै खरिद गर्नु पऱ्यो, एउटा पम्प किन्नु परेछ, त्यो पम्प चाहिँ 20 लाख पर्छ, हामी सोझै खरिद 10 लाखभन्दा बढीको गर्नै सक्दैनौँ भने त्यो पम्पै आएन। यस्ता कुराहरू पनि छन् भित्रभित्र पस्ने भने यस्ता सानातिना, किन नेपाल सरकारको जे नियम छ त्यो पनि आयल निगम पनि त्यही लागू गर्नुपर्छ भन्ने कुरो हुन्छ। नेपाल सरकारको चाहिँ टिमहरू बसेर उहाँले सोद्धाखेरि ए हाम्रो त यस्तो, तपाईँहरू यसमा किन बढियो, होइन यति नै गर्नु नेपाल सरकारकै जति, तर यसको नेचर चाहिँ फरक छ, कम्पनी छ, होइन? ओइलको चाहिँ सारा सप्लाई डिस्ट्रिब्युसन मेन्टेन गर्नुपर्ने ठुला खालका चुनौती यसको छ। हुनसक्छ त्यो सानो उदाहरणको रूपमा मैले भनेँ कि सोझै खरिद अन्त दरबार पत्र अनुसार 20 लाखको छ भने हुनसक्छ यसलाई 50 लाखको दिनुपर्ने हुन्थ्यो होला नि त। जस्तो एभिएसनका तपाईँको कतिपय क्रिटिकल इक्विपमेन्टहरू मसिनहरू किन्दाखेरि चाहिँ एकचोटिमा त्यतिमा त्यो आउँदै आउँदैन, त्यस्तो कहीँ समस्या छ यस्ता खरिदका कुरो हो।
समस्या छ खरिद ऐनमा त धेरै खालको समस्या।
यी कुराहरू अलिकति सरकारले पनि सपोर्ट गरिदिनुपर्छ भने निगमले पनि इफेक्टिभली काम गर्नुपर्छ र त्यहाँको यो कन्ट्रीलाई चाहिँ एनर्जी सेक्युरिटी प्रदान गर्ने कुरोमा अहिले भइरहेको पेट्रोलियमलाई भण्डारण क्षमता कति बढाउनुपर्छ, टार्गेटै दिनु पऱ्यो क्या, यति समयभित्र तपाईँले यो काम गर्नुहोस्, यति यति क्षमता यति समय त्यो बढाउनुहोस्।
मैले तपाईँलाई सोधेको चाहिँ प्राइभेट आएर प्राइभेटले पनि त त्यो काम गर्न सक्ला नि त।
गर्न सक्छ। जस्तो एनओसीको पार्टको एउटा भयो भने सँगसँगै अब आइएलएमले मात्रै गर्न सक्दैन। जस्तो अब अहिले यो एलएनजीमा एउटा प्राइभेट आइसकेको छ, होइन, लिक्विफाइड नेचुरल ग्यासमा एउटा प्राइभेटले गइसकेको छ नि, उसलाई पनि के के समस्या छ, उसलाई एउटा चाहिँ सहजकर्ताको रूपमा लिनु पऱ्यो कन्ट्रीले, होइन, उसले मार्केट बनाइदिइराख्यो, भोलि त्यो दैलेखको ग्यास आउने बित्तिकै तिमी इम्पोर्ट बन्द गरेर यताबाट ल्यायो भन्दाखेरि त्यो एउटा चाहिँ मार्केट त बन्ने भयो नि त।
होइन, तेल नै बेच्न चाहिँ आउन सक्छ कि सक्दैन? किनभने एकचोटि त लाइसेन्स दिनलाई हजुर
तेलै बेच्न पनि होइन, सुन्नु कस्तो छ नि, तेल बेच्नै पनि दिनुपर्छ, आउनुपर्छ। हामी पनि त्यहीँ हुँदाखेरि पनि यो भन्थ्यौँ, अरू कसैले ल्याउन सक्दा दियो हुन्छ हजुर, खुला गर्ने। तर कस्तो नि यसमा सरकारले सर्टेन क्वालिटीमा चाहिँ कम्प्रोमाइज नहुने खालको एउटा गरिदिनु पऱ्यो होइन। गुणस्तर अहिले नेपाल आइलले जुन गुणस्तरकै पेट्रोल डिजल बेचिरहेछ त्यही गुणस्तरको अर्कोले ल्याउनु पऱ्यो, पहिलो कुरो नियमन कडा गर्नु पऱ्यो।
नियमन कडा गर्नु पर्यो र नियामक पनि चाहियो। हाम्रोमा त तेलको नियामक छैन नि, आयल निगम
अनि यहाँ समस्या चाहिँ कस्तो भने अलिकति जस्तो गभर्मेन्ट ओइल कम्पनीले एउटा स्ट्यान्डर्डको प्रडक्ट दिइरहेछ, युरो 6को अहिले पेट्रोल डिजल दिइरहेछ भने निजी क्षेत्रले ल्याउँदाखेरि पनि युरो 6कै क्वालिटीको दिनु पऱ्यो। र यो प्राइभेटमा दिनु हुँदैन भन्ने कुरै होइन, ल्याउन सक्ने हैसियत कसैले बनाइरहेका छन्, काम गर्न सक्छ, निजी क्षेत्रले ल्याउन सक्छ भने त्यो दिनु पर्यो। तर कस्तो छ नि यसमा अलिकति अनुभव छैन होइन, प्राइभेट सेक्टरको मार्केट डिस्ट्रिब्युसन होल एनओसीको मात्रै छ। त्यो भन्नाले कसैले अलिकति रिस्क ठान्ने होल चेनमा आफू आउनु पऱ्यो। तर अहिले कस्तो भने डिस्ट्रिब्युसनमा त सबै प्राइभेट नै छ नि त, पेट्रोल पम्प सबै प्राइभेट हो, ट्याङ्कलरीहरू सबै प्राइभेट हो होइन। एनओसीको सर्टेन ऊ मात्रै छ नि, एनओसीको भूमिका भने होलसेलरको मात्रै हो क्या। हो, होलसेलरकै भूमिकामा अर्को कम्पनीलाई एउटा दुइटालाई दिनु चाहिँ पर्छ, दिएर हेर्दा हुन्छ के, किनभने यो प्राइभेटलाई दियो भने अब त्यसमा एकैचोटि सबै एक्सपोज गर्ने भन्दा नि मलाई चाहिँ के लाग्छ भने मैले पहिलेदेखि पनि त्यहाँ हुँदा पनि हामी भन्दै गर्थ्यौँ कि एलपिजी चाहिँ सबभन्दा पहिला एलपिजी छोडिदियो हुन्छ। एलपिजी अलमोस्ट एलपिजी कुनै अथवा चाइनाबाट कुनै कम्पनीले चाहिँ एलपिजी इम्पोर्ट गर्छ भने कुनै प्राइभेटलाई त्यो खोलिदियो हुन्छ क्या,
प्राइभेटलाई दिइहाले हुन्छ, किनभने आज पनि आयल निगमले सहजकर्ताको भूमिका मात्रै निभाइराखेको त हो एलपिजीमा, होइन?
मात्रै निभाइरहेछ। सबभन्दा पहिला एलपिजीबाट जान सकियो।
सबै प्राइभेटले गरिराखेको छ नि।
हेर्नुहोस् है, प्रष्ट कुरो, एलपिजी किन टोटल निजी र उहाँहरूलाई उहाँ कतिपय निजी छ, अब एलपिजी प्लान्ट उद्योगीहरू उहाँहरू आफै काबिल पनि छ, किन एउटै पनि 4-5वटा प्लान्ट भएका पनि छन् व्यवसायी साथीहरू।
तर तपाईँले त्यसो भनिरहनु भएको छ, माग चाहिँ फेरि आयल निगमले आफ्नै ग्यास उद्योग पनि चलाओस्, आफ्नै पेट्रोल पम्प पनि देशभरि राखोस् भन्ने पनि छ नि त।
होइन, त्यो माग छ नि,
बजारमा किन नियन्त्रण अलिकति चाहिन्छ सरकारको भन्ने मान्यता पनि छ नि।
होइन, त्यो माग छ, त्यो मान्यता यो मैले भनिरहँदाखेरि कस्तो नि प्राइभेटलाई पनि छोडिदिने र नेपाल आइलले हो त्यो प्राइभेटलाई छोडिदिएपछि बल्ल उसले पनि बोतलिङ प्लान्टमा जान सक्छ भन्ने मान्यता हो क्या मेरो चाहिँ।
ए
अहिलेसम्म बोतलिङ प्लान्टमा हामी किन गएनौँ त?
त्यही त, किन गएनौँ?
जानुपर्ने होइन।
हो,
हामीले कतिचोटि कार्यक्रममा राखियो, नेपाल सरकार पास गराइयो, अब उद्योगीहरूले पनि विरोध गर्ने, हामीले गएर तपाईँले किन काम गर्ने भन्ने, अनि एउटा एउटा माथिल्लो लिडरसिपले चाहिँ ए उहाँले भनेको कुरो ठिकै हो, तपाईँले अहिले हटाउनुहोस् भनिदिने। त्यो कतिपय हामीलाई थाहा छ नि त, त्यो भनिएको छ सिधै। अनि त्यसपछि बाध्य भएर हटाउनु पनि हामीले राख्ने, माथिको लिडरसिपले हटाउने
नत्र यस्तो क्राइसिसको बेला त कम्तीमा नेपाल आयल निगमको ग्यास त पाइन्थ्यो बजारमा, होइन?
हो, पाइन्थ्यो नि। निगमको पनि एउटा चाहिँ ब्रान्ड आउनु पर्यो र उद्योगीहरूले पनि त्यसमा चाहिँ हामी कम्पिट गर्न तयार छौँ भनेर ओपनली त्यसलाई चाहिँ खुला रूपमा स्वीकार्न सक्नु पर्यो, स्वीकार्नु पर्यो।
दुवैले दुवैलाई स्वीकार्नु पर्यो, होइन?
होइन, अब आफै चाहिँ सप्लाई र डिस्ट्रिब्युसन मेन्टेन गर्ने अब सानो लिमिटेड भूमिकामा छ भने कि त्यो भूमिका चाहिँ बढाउनु पर्यो, अनि कि छोड्ने भने नेपाल आइल निगमले पनि ल्याउँछ, अर्कोले पनि ल्याउने हो कि प्यारलली उसलाई चाहिँ काम गर्न दिने भन्ने हो क्या, निगमले छोड्ने भन्नु खोजे होइन, उसले पनि प्यारलली काम गर्नु पर्यो होइन।
कम्पिटिसनलाई स्वीकार्नु पर्यो।
अनि निजी क्षेत्रले आफैले इम्पोर्ट गरेर पनि लिएर आओस्। अब समस्या के छ भने मूल्यमा छ। नेपाल आइल निगमले मूल्य त अलिकति एलपिजीमा घाटा खाएरै बेचिरहेछ भनेपछि अर्को घाटा खाने थाहा पाई थाहा पाई देखि देखि घाटाको व्यापारमा को चाहिँ आएर इम्पोर्ट गर्छ त?
प्राइभेट सेक्टर
हो, यो कारण पनि हो कि एलपिजीमा कसैले इन्ट्रेस्ट, यदि एलपिजीमा जहिले पनि निगमलाई नाफा हुन्थ्यो भने पनि उहाँहरूले पनि त्यो बल गरिसक्थ्यो होला, नेपाल सरकारले पनि सायद छोडिसक्थ्यो होला होइन, त्यो प्रेसर त्यसरी पर्थ्यो। अब अहिले चाहिँ अलिकति समस्या चाहिँ एलपिजी जहिले पनि हामी अलिकति लागत मूल्यमा बेच्न सकेका छैनौँ। सबभन्दा पहिला यसलाई चाहिँ बढ्दा बढ्ने घट्दा घट्ने सिस्टममा लिएर जानु पऱ्यो, अटोमेटिकमा लिएर जानै पर्छ एलपिजीलाई।
अटोमेटिक सिस्टममा लानु पर्यो।
एलपिजीमा सब्सिडी दिएर एलपिजीमा तपाईँ चाहिँ घाटा खाने, अनि हाइड्रो पावर धनी देश चाहिँ बिजुली चाहिँ सरप्लस छ, बिजुली चाहिँ प्रयोग नगर्ने, एलपिजी चाहिँ घाटा खाएर चाहिँ एलपिजीलाई सब्सिडाइज दिने भने त कन्ट्राडिक्टरी कुरो भयो नि त।
कम्तीमा उपभोक्ता सर्वसाधारणले पाएको भयो भने त यहाँ त व्यापारिक उपभोक्ताले पनि मजाले सब्सिडी लिइरहेका छन्।
अनि बिजुलीबाट खाना पकाउँदा मलाई सस्तो पर्छ भन्ने अनुभूति दिनुहोस् न उपभोक्तालाई, अनि पो बिजुलीतिर सिफ्ट हुन्छ नि त। नत्र त ग्यासै सस्तो छ, सजिलो पनि छ, ग्यासै प्रयोग गर्ने भयो नि त।
हो सर, अन्तिम प्रश्न सर, अब लामो कुरा गऱ्यौँ हामीले, यत्रो धेरै अब हामीले तेलको बहस गरिरहँदाखेरि, यो ओइलको बहस गरिरहँदाखेरि अब सरले अघि भन्नुभयो हामीलाई प्रोभिजन वाइज त समस्या छैन, हामी आफैले कुनै बेलामा आफै क्रुड ओइल ल्याएर आफै रिफाइन गरेर बेच्थ्यौँ। हामीले चाहिँ इन्डियाको रक्सोलमा कतै त्यो रिफाइनरी नै थियो हाम्रो भन्ने मैले कतै पढेको थिएँ।
अब फेरि हामी आफैले क्रुड ओइल ल्याएर आफै रिफाइन गरेर आफ्नै तेल बेच्न सक्ने अवस्थामा चाहिँ हुन्छौँ कि हुँदैन होला, जानुपर्छ कि पर्दैन होला त्यतातिर?
सर्वप्रथम चाहिँ पहिला हामीले आफै क्रुड ओइल किनेर हामी आफैले रिफाइन गरेर ल्याउँथ्यौँ भन्ने कुरो होइन, त्यो त्यसरी काम गरेकै छैन।
होइन।
धेरै पहिला यो इन्डियासँगकै एरेन्जमेन्ट अनुसार एकपटक एउटा मात्रै क्रुडको कार्गो रसियाबाट किनेको छ नेपाल आइएलएमले, त्यो इन्डियन ओइललाई बिक्री गर्यो। त्यसपछि चाहिँ त्यो कुनै पनि क्रुड हामीले किनेको छैन। पहिला आइएलएमले किन्थ्यो त फिनिस प्रोडक्ट नै किन्थ्यो, डिजल र मट्टीतेलको चाहिँ फिनिस प्रोडक्टको कार्गो किन्थ्यो होइन। अनि त्यो कार्गो चाहिँ इन्डियन ओइललाई डेलिभरी दिन्थ्यो। अनि त्यो बापत जति जुन मूल्यमा हामीले त्यो किन्थ्यौँ त्यही मूल्यमा उसले हामीलाई हाम्रो रिक्वायरमेन्ट अनुसारको तेल दिन्थ्यो।
फिनिस्ड ओइल नै किनेर
फिनिस ओइल नै किन्यो। जति बेला भारतले पनि फिनिस प्रोडक्ट
अनि के उसकोमा चाहिँ स्टोर मात्र हुन्थ्यो?
होइन फिनिस हामीले कस्तो हुन्छ एउटा ट्रान्ज्याक्सन हामी थर्ड कन्ट्रीबाट किन्थ्यौँ, उसलाई बेचिदिन्थ्यौँ क्या, त्यो पार्ट सकिन्थ्यो।
ए ओके,
अनि उसले हाम्रो डिमान्ड अनुसार रिक्वायरमेन्ट अनुसारको त्यही ग्रेडको उसले हामीलाई उसको प्रडक्सन दिन्थ्यो।
ए ओके,
उसले एउटा पोइन्टमा लिन्थ्यो, हामीलाई अर्को पोइन्टबाट दिन्थ्यो।
पोइन्टबाट दिन्थ्यो।
तर त्यही माल चाहिँ त्यहाँसम्म ल्याउँदाखेरि यो पोइन्टसम्म ल्याउँदा कति कति लाग्छ त्यो खर्च जोडेर उसले यो पोइन्टको प्राइस बनाएर दिन्थ्यो।
ओके, पोइन्टबाट रिलिज गर्थ्यो।
त्यो पोइन्टमा हामीले बेच्थ्यौँ, त्यो पोइन्टको मूल्य हाम्रै दिन्थ्यो। त्यसपछि त्यहाँदेखि यहाँसम्म ल्याउँदा जे जे लाग्छ त्यो जोडेर अनि त्यो पोइन्टबाट हामीलाई दिन्थ्यो। त्यही एरेन्जमेन्ट पनि फेरि चाहिँ किन नगर्ने भन्ने कुरा फिनिस प्रोडक्ट चाहिँ उसले अब हामी चाहिँ सेल्फ सफिसियन्ट भयौँ, अब तिमीले फिनिस प्रोडक्ट किन्नु परेन भन्यो, उसो भए हामी क्रुड किन्छौँ नि त भनेर त्यो सम्झौतामा चाहिँ क्रुड किन्ने प्रोभिजन चाहिँ बनाएको छ। तर राम्रोसँग त्यो अहिलेसम्म हामीले त्यो प्र्याक्टिस गर्न सकेका छैनौँ। त्यो सम्भावना अझै पनि त्यो हामीले त्यो काम गर्न सक्छौँ, क्रुड किन्ने उसलाई बेचिदिने होइन, अनि अरू फिनिस प्रोडक्ट अहिले किन्ने हो, त्यो फाइदा के हुन्छ त भन्ने कुरा आउला। हो, तपाईँले यदि क्रुड किनेर दिइरहनु भएको छ, क्रुड चाहिँ हामीले कतै सोर्सिङ गरेर दिइरहने, फिनिस प्रोडक्ट पाउने राइट पनि त तपाईँको बढी इस्टाब्लिस हुने भयो नि त। अनि यस्ता खालका समस्याहरूमा क्रुड चाहिँ ल्याउन सकिने, किन्न सकिने, फिनिस प्रोडक्ट चाहिँ किन्न नसकिने भयो भने त हामीले फिनिस प्रोडक्ट पाउने राइट पनि हुने भयो नि त हाम्रो, एउटा यो पक्ष हुन्छ। दोस्रो कुरो चाहिँ त्यो क्रुड किन्दाखेरि कुनै कन्ट्रीले हामीलाई चाहिँ क्रुड ओइलमा डिस्काउन्ट दियो अरे, ल 10% 20% मूल्यमा डिस्काउन्ट दियो भने त्यो डिस्काउन्ट दिएको मूल्य त उसले हामीलाई दियो हो नि, हो त्यसको बेनिफिट चाहिँ हामीलाई नै पासन हुने खालको मेकानिजम हुनसक्छ त्यसमा, त्यो छ, त्यो प्रोभिजन त्यसमा छ। त्यसो हुँदाखेरि चाहिँ क्रुड लिएर क्रुड मात्रै इम्पोर्ट गर्ने र इन्डियन ओइललाई बिक्री गर्ने भेन्चर छुट्टै एउटा त्यो भेन्चर मानौँ न, त्यो भेन्चरमा हामीलाई वर्षको 10-20 अरब नाफा हुन पनि सक्छ, त्यो किन एक्सप्लोर नगर्ने त, हो त्यो सम्भावना पनि छ मुलुकको लागि, कन्ट्रीले गर्न सक्ने कुराहरू त्यो छ। तर अब यो कस्तो नि, यो यति धेरै प्राविधिक र चाहिँ एकदम इन्टरनेसनल ओइल मार्केटका विषयहरू छन् कि यो कुरो यहाँ अब हाम्रो यो त्यति बुझ्न सजिलो छैन। यो
त्यति गर्ने हो भने त हामीले हाम्रो सिस्टर्स कम्पनीहरू चलाउन सक्थ्यौँ होला नि, बिटुमिन बेच्ने, एलपिजी
सक्थ्यौँ, अहिले पनि त्यो प्रोभिजन छ र उनीहरूले त्यो नगर भन्दैन। हामीले एक दुईचोटि कोसिस पनि गरे, तर हामी पछिल्लो समय हामीले 8-10 वर्ष अगाडि कोसिस गर्दाखेरि जहिले पनि क्राइसिस मूल्यमै मूल्य बढाउने घटाउनेमै छ, लोनै लोन छ, 38 अरबसम्म ऋणमा फस्यो, त्यो रिकभर गर्ने टाइम लाग्ने। त्यो यो कस्तो हुन्छ नि, क्रुड चाहिँ इम्पोर्ट गर्नलाई हामीसँग अहिले जति वर्किङ क्यापिटल छ नि, जस्तो आइएलएम छ अहिले हरेक महिना 15-20 अरबको चाहिँ तेल किन्छ भने, 20 अरब जतिको तेल किन्छ भने यो भेन्चर गर्नलाई चाहिँ उसँग अहिले 20 अरब वर्किङ क्यापिटल अहिले पुगिरहेको छ भने झन्डै 30-40 अरबको वर्किङ क्यापिटल चाहिन्छ, किन डबल अपरेसन हुनुभयो, एउटै डेटमा नपर्न सक्छ, अलिअलि त मिल्ला केही न केही होइन, जस्तै भने वर्किङ क्यापिटल उसलाई अलिकति राम्रो चाहिन्छ।
चाहिन्छ, अलि धेरै चाहियो।
जति बेला हामीसँग वर्किङ क्यापिटलै थिएन, हामी ऋणमा लोनमा थियौँ भने चाहिँ क्रुड इम्पोर्ट गर्ने सक्ने हैसियतै थिएन।
अब आयल निगम त्यतातिर जानु चाहिँ पर्छ।
अब चाहिँ अब जानुपर्छ, अब चाहिँ बिस्तारै निगम सक्षम भइसकेको छ होइन। यसलाई यो निगमले मात्रै चाहेर पनि हुँदैन, नेपाल सरकारको त्यो सम्बन्धित मन्त्रालय फाँटले पनि यी सबै कुराहरू बुझेर अब अलिकति स्टेबल कुनै गभर्मेन्ट आयो भयो र उहाँले यतातिर काम गरौँ भन्ने सोच बनायो भने यतातिर काम गर्न सकिने एउटा स्कोप छ। एउटा क्रुड इम्पोर्ट गरेर उसलाई दिने पनि स्कोप छ। अर्कोतर्फ चाहिँ हामी जस्तो अहिले के गर्न सक्छौँ त भन्दा जस्तो एलपिजी मात्रै पनि इम्पोर्ट गर्ने, इन्डियाको कुनै इन्डियन ओइलको कुनै एलपिजी ल हामीलाई 10,000, अघि तपाईँले भन्नुभएको छ 10,000 मेट्रिक टनको हामीलाई भण्डार सुविधा देऊ, हामी आफै इम्पोर्ट गरेर त्यहाँ राख्छौँ। अनि त्यहीँदेखि जस्तो पारादीप, अहिले पारादीपमा के छ, रिफाइनरी छ होइन, पारादीपमा एलपिजीको चाहिँ त्यो स्टोरेज क्यापेसिटी पनि छ उनीहरूसँग। एउटा कल्पना गरौँ न, पारादीपमा हामी थर्ड कन्ट्री इम्पोर्ट गरेर पारादीपमा हामीले ग्यास राख्ने, त्यहीँदेखि अहिले त्यहीँदेखि बुलेट लोड भइरहेछ नि त, अनि हाम्रै ग्यास त्यो हाम्रो बुलेटले ल्याउन सक्छ, त्यो पनि एक्सप्लोर गर्न सकिन्छ। एउटा त्यो इन्डियाभित्रै हुने सम्भावना त्यो छ भने चाइनाबाट ल्याउने, जस्तो अहिले यहाँले भन्नुभयो नि, निजी क्षेत्रलाई खुल्ला गरिदिउँ नि एलपिजी, निजीलाई पनि आयात गर्ने, डिस्ट्रिब्युट बेचबिखन गर्ने एलपिजी खुल्ला गरियो मानिलिउँ भने कुनै एउटा कम्पनीले अहिले भइरहेकै उद्योगीहरूले चाइनाबाट पनि ग्यास ल्याउन सक्ने एक्सप्लोर गरेर ल्यायो भने त त्यो पनि त राम्रो पक्ष भयो नि त।
अहिलेभन्दा सस्तो भएर आयो भने झन् राम्रो भयो।
सस्तो भएर आयो। यदि यदि महँगो, म त के भन्छु नि, यदि महँगो पऱ्यो अथवा नेपाल आइल निगमले जति खेप जति घाटा छ नि उसको प्रति सिलिन्डर, त्यति बराबरको नेपाल सरकारले चाहिँ एउटा चाहिँ सब्सिडी दिने एउटा चाहिँ बक्स बनाएर एउटा चाहिँ अनुदान दिने एउटा मेकानिजम बनायो भने त त्यो पनि त हुने भयो नि त। हो, अहिले ओइल कम्पनी आफैले म्यानेज गरेको छ होइन, नेपाल सरकारले एक पैसा दिनु परेको छैन एलपिजीको सब्सिडी, क्रस सब्सिडाइज गरेर म्यानेज गरेको छ। अब नेपाल सरकारले किन पैसा हाल्छ फेरि होइन? जस्तो 150-200 रुपियाँ प्रति सिलिन्डर लस हुने भयो, जति नेपाल आइल निगमको जति छ त्यति नै बराबरको उसलाई उताबाट ल्याउँदाखेरि जति भनौँ न नेपाल आइल निगमले जतिमा इम्पोर्ट गर्यो त्योभन्दा सस्तोमा ल्याए, नेपाल आइल निगमको 200 रुपियाँ घाटा छ, उसलाई 50 रुपियाँ मात्रै घाटा भयो भने पनि 50 रुपियाँ चाहिँ कुनै एउटा मेकानिजमबाट उसले चाहिँ पाउने भयो, त्यो खालको ग्यारेन्टी गरिदिने नि बल्ल प्राइभेटले काम गर्न सक्ने भयो। न जानी जानिकन रिक्समा त कसैले घाटाको व्यापार त गर्दैन होइन। यो एनओसीको कि चाहिँ एनओसीको हरेक महिना अन्तर्राष्ट्रिय बजार अनुसार एलपिजीको प्राइसलाई अटोमेटिक प्राइसिङमा लिएर जानु पऱ्यो र त्यो एकदम कन्फर्म तरिकाले त्यो प्राइसिङ मेथोडोलोजी लागू हुनुभयो। त्यो भयो भने के भन्छ नि, निजी क्षेत्र बल्ल आउन सक्छ,
ओके,
अब उसले कारोबार गर्न सक्छ, इम्पोर्ट पनि गर्न सक्छ होइन। जुन अनि अलिकति स्रोतको विविधीकरण गर्नु हामीले अत्यन्त जरुरी छ। एउटै मात्रै उसमा भर परिरहेको छौँ, एउटै कन्ट्री एउटै कम्पनीमा हामी भर परिरहेको छौँ भने त्यो कन्ट्रीभित्र पनि वैकल्पिक कम्पनीहरू छ भने जान खोज्ने होइन। अब चाहिँ बिस्तारै पहिला पहिला सधैँ फन्डको क्राइसिस हुन्थ्यो, नाफा घाटा मूल्यमै लड्दा लड्दै कैयौँ वर्ष आइल निगमको बित्यो भने अब चाहिँ बिस्तारै यस्ता रणनीतिकतिर जानुपर्ने एउटा आवश्यकता छ भने सँगसँगै वैकल्पिक ऊर्जाहरूका क्षेत्रमा पनि हामी काम गर्नु पऱ्यो नि त नेपाल आइल निगमले। जस्तो इथानोल, पेट्रोलमा इथानोल मिसाएर बिक्री वितरण गर्ने कुरो छ होइन, 10% 20 जति भए पनि पेट्रोलको चाहिँ आयात त रोकिन्छ नि, हाम्रो आफ्नै मोलासिसबाट हाम्रो आफ्नै इन्डिजिनियस सोर्सबाट गर्न सकिन्छ। दोस्रो कुरो हामी फोहोरलाई मोहोर बनाउने भन्छौँ, गफै मात्रै गरेका छौँ। र काठमाडौँ भ्यालीको चाहिँ अहिले चाहिँ दिनमा जति टन फोहोर निस्किन्छ फेरि हाम्रो त्यसबाट ग्यास बनाउनु मिल्छ, त्यसबाट जुन दैलेखको ग्यास जुन बनाएको छ नि यो फोहोरबाट त्यही ग्यास बनाउन मिल्छ, नेचुरल ग्यास होइन, मिथेन ग्यास त्यहाँ निस्किन सक्छ, त्यसलाई फर्दर प्रोसेसिङ गर्नुहोस्।